Hello everyone, welcome to my new episode of New Zealand Career Development Series. र आज चाहिँ मैले लिएर आएको छु अमित सापकोटा, सिनियर प्रडक्ट म्यानेजर छन् फिनटेक इन्डस्ट्रीमा ल्याटिट्युड फाइनेन्सियल सर्भिसेसमा। र उसको चाहिँ न्युजिल्यान्डको चाहिँ IT फिल्डमा पनि लामै यात्रा छ, न्युजिल्यान्डमा पनि लामै यात्रा छ, होइन? अनि अमितले चाहिँ एउटा जनवरीमा एउटा स्ट्याटस पनि हालेको थिए, स्टुडेन्टहरूलाई चाहिँ यहाँको रियालिटी के कस्तो छ भनेर थाहा होस् भनेर, होइन? सो आज चाहिँ हामी यो एपिसोडमा ओभरअल कुरा गर्दैछौँ। Welcome to my episode, Amit.
पहिला त नमस्ते सबैजनालाई, अनि पुरुलाई thank you पुरु, पोडकास्टमा आउनु दिनुभएकोमा। अनि यो पोडकास्ट पनि गरिरहेकोमा पनि एकदमै राम्रो र म बधाई नै भन्न चाहन्छु। हामी सबैलाई एकदम इन्फर्मेसनहरू पाइरहेछौँ रेगुलरली। हाम्रो स्टुडेन्ट्सहरू, न्युजिल्यान्डमा आएको नयाँ स्टुडेन्टहरूले पनि धेरै कुरा सिक्न पाइरहेको छ। यो कुरा चाहिँ कन्टिन्यू गराउनु। मेरो बारेमा भन्दा म चाहिँ अमित सापकोटा, म चाहिँ अहिले ल्याटिट्युड फाइनेन्सियल सर्भिसेसमा सिनियर प्रोडक्ट म्यानेजरको रोलमा काम गर्दैछु। म न्युजिल्यान्ड आएको चाहिँ धेरै वर्ष भयो। म आएको चाहिँ फेब्रुअरी 2010मा भनेपछि अलमोस्ट 15 इयर्स क्रस गरेँ अहिले चाहिँ। अनि अहिले ल्याटिट्युडमा काम गर्नु अगाडि चाहिँ म बिएनजेड र वेस्टप्याकमा पनि काम गरेको थिएँ as a product manager, home lending र बिजनेस लेन्डिङको साइडतिरबाट। म चाहिँ अहिले न्युजिल्यान्डमा अकल्यान्डमा बसिरहेको छु र मेरो दुईवटा छोरीहरू छन्, आरहा र रोहा। अनि मेरो बुढी चाहिँ रोशनी गेवाली हो, अनि ऊ पनि इन्फर्मेसन सेक्युरिटीमा फन्टेरामा काम गर्दैछ। सर्टमा भन्दाखेरि चाहिँ।
No, it's a very good introduction, होइन? अब तिम्रो चाहिँ झट्ट सुन्दाखेरि चाहिँ के ब्याकग्राउन्ड देख्यो भन्दाखेरि you have always been with financial institution, BNZ bank भयो, वेस्टप्याक भयो त्योभन्दा अगाडि, होइन? अनि भनेपछि अब फिनटेकको पनि हामी कुरा ल्याउँला अलिकति, होइन? त्यो बाहेक अब I have seen you have been inspiring new people, inspiring भन्दा पनि अलिकति सचेत गराउन खोजिरहेको जस्तो तिम्रो त्यो एउटा फेसबुकमा स्ट्याटस पनि थियो, होइन? तिमीले चाहिँ न्युजिल्यान्डको रियालिटी यस्तो छ, उस्तो छ भन्ने कुराहरू गरेका छौ। अनि त्यसमा चाहिँ इम्पोर्टेन्ट पोइन्ट चाहिँ मेबी तिम्रो एक्सपिरियन्सले गरेर पनि होला, न्युजिल्यान्डको जब मार्केट चाहिँ कतै न कतै चाहिँ भनौँ न अब यहाँको चाहिँ इकोनोमिक साइकलहरूसँग रिलेटेड हुन्छ, होइन? इकोनोमी कता गइरहेछ भन्ने कुराहरूसँग पनि रिलेटेड हुन्छ भनेको थियो। त्यो अलिकति त्यहीँबाट स्टार्ट गरौँ। अहिलेको हिसाबले न्युजिल्यान्डको सिचुएसन कस्तो छ? What are the things we have to consider, specially new people who are trying to come to the country?
त्यो गुड क्वेसन। त्यो फर्स्टमा चाहिँ तिम्रो केही पोइन्टमा भन्न जाँदाखेरि मैले सचेत गर्न वा स्टुडेन्टहरूलाई हेल्प गर्न भन्दा पनि हामीले मेन थिङ बाहिर बसेर गर्न मिल्ने भनेको हाम्रो एक्सपिरियन्स सेयर गर्ने हो, किनकि हामी अब वर्किङ पिपल हो, हामी अब फुल टाइम जब पनि गर्नुपर्छ। तर मेन हामीले गरेर यत्रो वर्ष बसेर कति कुराहरू सिकेका छौँ, कति कुराहरू गरेका छौँ, त्योबाट चाहिँ हामीले ए यति कुराहरू सिक्यो, यो कुरा हामीले पास अन गऱ्यो भने चाहिँ हाम्रो नेक्स्ट जेनेरेसन वा नेक्स्ट स्टुडेन्टहरूलाई पनि हेल्प हुन्छ भन्ने आधारमा हो। इकोनोमी र फाइनेन्सियल इकोनोमी र को बारेमा भन्नु अगाडि चाहिँ अब स्टुडेन्टहरू नेपालबाट आउनुभन्दा अगाडि चाहिँ एउटा म तिनवटा स्टेप भन्छु कि एउटा चाहिँ रिसर्च, फर्स्टमा चाहिँ आफूले बुझ्नु पऱ्यो, सिक्नु पऱ्यो के के रहेछ, कस्तो रहेछ भन्ने आफ्नो एउटा रिसर्च चाहिँ रेगुलरली गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ प्रिपेयर गर्नु पऱ्यो। अब त्यो रिसर्च गरिसकेपछि ए फर इक्जाम्पल म न्युजिल्यान्ड आउँदैछु, न्युजिल्यान्ड के छ इन्भाइरोमेन्ट, फाइनेन्स कस्तो छ, अहिलेको अनइम्प्लोइमेन्ट रेटहरू देखेर इन्फ्लेसन, अहिलेको इन्ट्रेस्ट रेटहरू कस्तो छ, त्यो अनुसार रिसर्चहरू गर्ने। अनि आफ्नो फिल्डमा आउने अगाडि है यो फिल्डमा म जाँदैछु, फर इक्जाम्पल हस्पिटालिटी फिल्डमा जाँदैछु, त्यहाँ गएर मैले सिधै जब पाउँछु भन्ने एक्सपेक्टेसन गर्नु राइट हो कि रङ हो, त्यो गर्नको लागि पाउनको लागि मैले के प्रिपेरेसन गरिरहेको छु त, मैले बारिस्टाको ट्रेनिङहरू नेपालमा लिइरहेको छु कि मैले अरू हस्पिटालिटी लाइक सेफको बारेमा सिकिरहेको छु कि, त्यो कुराहरूले पनि एडिसनल हेल्प हुन्छ जस्तो लाग्छ। र तिम्रो क्वेसन फाइनेन्सतिर जाँदाखेरि चाहिँ म फाइनेन्समै काम गर्छु, तर म अब अथोराइज फाइनेन्स एडभाइजर नभएको भएर फाइनेन्सको स्ट्रेट त्यसरी एडभाइस चाहिँ दिन मिल्दैन। तर फाइनेन्स अलिकति डिफ्रेन्ट कुराहरूले डिटरमाइन गर्छ। एउटा अफिसियल क्यास रेट भन्ने हुन्छ जुन चाहिँ रिजर्भ ब्याङ्कले आधारित गर्छ। हाम्रो न्युजिल्यान्डको अफिसियल क्यास रेट चाहिँ लास्ट छवटा डिसिजनमा चाहिँ, जुन चाहिँ क्वार्टरली डिसिजनहरू भइरहेको हुन्छ, एभ्री डिसिजनमा चाहिँ drop interest rate, official cash rate drop भएको छ। त्यो भनेको चाहिँ के हो भने जब रिजर्भ ब्याङ्कले अफिसियल क्यास रेट ड्रप गर्छ तब गएर ब्याङ्कहरूले पनि आफ्नो इन्ट्रेस्ट रेट ड्रप गर्छ। जब इन्क्रिज गर्छ त्यस्तै गरेर इन्क्रिज पनि हुन्छ। इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै के हुन्छ भने बिजनेसहरूलाई पनि एक्स्ट्रा भार पर्छ, किनभने उनीहरूले अब त्यही अनुसारले आफ्नो रिपेमेन्टहरू बढी पे गर्नु पर्यो, अनि त्यो अनुसारले उनीहरूको कस्ट पनि बढ्छ। अनि त्यो अनुसारले अब फ्युल प्राइसेसहरू पनि बढ्ने चान्सेस भयो, ग्रोसरिजहरू पनि बढ्ने चान्सेस भयो। अनि त्यसले गर्दा चाहिँ इन्फ्लेसन डिटरमाइन हुन्छ। इन्फ्लेसन बढ्ने बित्तिकै अनइम्प्लोइमेन्ट रेट पनि त्यही अनुसारले बढ्ने चान्सेस चाहिँ हाई हुन्छ, किनकि मान्छेहरूले अब बिजनेसमा एक्सपेन्स बढ्ने बित्तिकै लेअफहरू सुरु हुन्छ नि। त्यही भएर यो सबै टाइमिङको पनि ऊ हो, किनकि अब कोभिड पछि पनि हाम्रो न्युजिल्यान्डको इकोनोमी डाउनै थियो। तर कोभिड पछि जब हाम्रो बोर्डरहरू क्लोज भयो, त्यसपछि बाहिरबाट मान्छेहरू नआएको भएर यहाँ चाहिँ कति फिल्डहरूमा, जस्तो मेडिकल फिल्डहरूमा जबको डिमान्ड एकदमै आएको थियो। तर अहिले कोभिड पछिको अलिकति ड्युरेसन टाइम पास भइसकेपछि त्यो जब फिल भइसक्यो। भनेपछि त्यही अनुसारले अरू जबहरूमा पनि भ्याकेन्सीहरू हुनसक्छ होला। फर इक्जाम्पल, तिमी अब इमिग्रेसनको वेबसाइटमा जान्छौ भने ग्रिन लिस्ट भन्ने हुन्छ उनीहरूको, टियर 1, टियर 2 गरेर डिफ्रेन्ट रेजिडेन्सी एप्लिकेसनको लागि कुन जबहरू अपर्च्युनिटी छ भनेर त्यता पनि रिसर्चहरू गर्न मिल्छ। तर आफैले यस्तो रिसर्च प्रिपेयर गर्ने, रिसर्च गर्ने भन्दाखेरि चाहिँ मिस्टेक्स आफूबाट पनि भएको छ क्या। म जब न्युजिल्यान्डमा 2010मा आएको थिएँ, म चाहिँ इन्स्टिट्युट अफ अप्लाइड लर्निङ भन्ने ओटागोमा एउटा कलेज थियो। अहिले त्यो कलेज बन्द पनि भइसक्यो। त्यो कलेजमा आएको थिएँ। अनि न्युजिल्यान्ड आउने बित्तिकै मैले के थाहा पाएँ भने यो कलेजलाई चाहिँ एनजेडक्युएले फुल्ली क्वालिफाई गर्दैन रहेछ। आउने बित्तिकै म त अब सक, किनकि म चाहिँ बुढानीलकण्ठ स्कुलमा पढेको। बुढानीलकण्ठ स्कुल भनेको अब नेपालमा वान अफ the reputed स्कुलै भइहाल्यो। त्यो स्कुलबाट आएर यहाँ हेर्दाखेरि त्यो कलेज चाहिँ दुई तल्ला, दुई तल्लामा भएको, माथि र तलको तल्ला, यत्रो सानो ठाउँ भएको, प्लस एनजेडक्यूले रेकगनाइज गर्दैन भनेर भन्थ्यो। अब म स्कुलमा खासै एभरेज स्टुडेन्टै हो, त्यस्तो 90, 95 ल्याउने खालको स्टुडेन्ट होइन। तर त्यो कलेजमा मेरो जहिले पनि 97, 98हरू आइरहेको हुन्थ्यो क्या। अनि त्यसपछि मैले ए यसलाई त फुल्ली क्वालिफाई गर्दैन भने त पछि गएर मेरो अब क्वालिफिकेसन के हुन्छ त, मलाई भ्यालिड हुन्छ कि हुँदैन भनेर मैले त्यसमा युनिभर्सिटीहरूलाई लेटरहरू लेखेँ। अब Auckland university, university of Auckland, Massey युनिभर्सिटीहरूलाई लेख्दाखेरि चाहिँ कोहीले मलाई क्रस क्रेडिट दिन्न भनेर, सबैले दिन्न भनेर भन्यो कि पढे पनि त क्रस क्रेडिट चाहिँ पाउँदैनस् भनेर भन्यो। तर मेसी युनिभर्सिटीबाट चाहिँ मलाई एउटा लेटर आयो, उनीहरूले चाहिँ दिन मिल्छ भनेर। त्यसले मलाई पछि गएर मेरो करियरमा हेल्प गर्यो कि। त्यही भएर त्यही एड्याप्ट गर्न चाहिँ इम्पोर्टेन्ट छ। कहिलेकाहीँ सबै कुरा पर्फेक्ट हुँदैन, तिम्रो रिसर्च गरे पनि, बुझे पनि, सबै कुरा सिके पनि, तर एड्याप्ट गर्न चाहिँ इम्पोर्टेन्ट छ। अनि फाइनेन्सकै साइड अफ the कुरा गर्दाखेरि चाहिँ न्युजिल्यान्ड आउँदाखेरि आएर जब स्ट्रेट पाउँछ भन्ने अहिलेको जस्तै एक्सपेक्टेसन अलिकति रङै जस्तो लाग्छ। अलिकति टाइम लाग्ला, कसैलाई एक हप्ता, कसैलाई 2 हप्ता, कसैलाई 3 महिना। त्यो अनुसारले आफ्नो प्यारेन्ट्सहरूलाई पनि प्रिपेयर चाहिँ गराउनु पर्छ जस्तो लाग्छ क्या। अब स्टुडेन्ट फी तिर्यो, जान आउने खर्च भयो, तर त्यहाँ गइसकेपछि नि मेरो यस्तो यस्तो केसेसमा चाहिँ मैले यति टाइम जब पाइनँ भने चाहिँ यस्तो हुनसक्छ भन्ने सचेत गरायौँ भने, अनि अब आजकल त अब एआईले गर्दा तिम्रो इन्फर्मेसन निकाल्नलाई त्यति गाह्रो पनि छैन। लाइक न्युजिल्यान्डमा कति हो त ग्रोसरी कस्टहरू, एभरेजमा कति हो रेन्टल भन्ने कुराहरू एभरेज निकालेर, ल मैले 3 महिना जब पाइनँ भने चाहिँ मेरो कन्डिसन यस्तो हुन्छ है मम, यस्तो हुन्छ है ड्याड भनेर भन्यो भने उहाँहरू पनि प्रिपेयर हुन पाइसक्यो। उहाँहरूलाई पनि फाइनेन्सियल त एकै दिनमा एकैचोटि आउने पैसा त होइन, सजिलो त हुँदैन। अनि त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ होला।
I think तिमीले एकदमै इम्पोर्टेन्ट पोइन्ट के निकाल्यो भन्दाखेरि, मलाई पनि लाग्ने कुरा के हो भने हामी आउने टाइमतिर होइन, तिमी त अझ अगाडि आएको 2010मा, म 17मा आएको होइन। त्यो बेला चाहिँ हामीसँग इन्फर्मेसनकै कमी थियो क्या, एक्ज्याक्ट राइट इन्फर्मेसनको कमी थियो अथवा हामीलाई त्यो हेर्ने, रिसर्च गर्ने बानी थिएन होइन। अब अहिले यहाँ त इन्फर्मेसनको कमी त होइन, everyone has every single piece of information। जति डेप्थ जान सक्छ सबैसँग इन्फर्मेसन त छ। तर समहाउ स्टुडेन्टहरूले चाहिँ प्लानिङमा पो चुकिरहेछ कि कसरी प्लान गर्ने होइन, कसरी चाहिँ गर्ने। अनि अर्को कुरा भने चाहिँ एक्सपेक्टेसन चाहिँ अलिकति हाई नै राखेर आउने, अनि त्यो हिसाबले एक्सपेक्टेसन रियालिटीको चाहिँ डिफ्रेन्स पाउँदाखेरि पनि अलिकति समस्या हुने खालको कुराहरू पनि मैले देखिरहेको हुन्छु होइन। तिमीले एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ के भन्यो भने जबको इकोनोमीमा चाहिँ हाम्रो कोभिडले गर्दाखेरि चाहिँ, त्यस पोस्ट कोभिडको चाहिँ इम्प्याक्टले गर्दाखेरि चाहिँ जब मार्केटमा चाहिँ असर परिरहेको कुरा गऱ्यो होइन। What do you see in coming days? किनभने मैले आफैले हेरिराख्दाखेरि चाहिँ 2024को मिड इयरदेखि चाहिँ अलिकति इन्ट्रेस्ट रेटहरू घटिरहेको होइन, त्यसले गर्दाखेरि चाहिँ थोरै जब अपर्च्युनिटिजहरूमा चाहिँ अलिकति बेटर हुन थालेको जस्तो देखाउँछ रेटहरूले चाहिँ, अब डाटाहरूले चाहिँ। तर पनि अब स्टुडेन्टहरूले चाहिँ के भनिरहेको हुन्छ भने जब पाइरहेको छैन, पाइरहेको छैन भनिरहेको छ। अनि what do you see in coming days, maybe by the end of 2025 अथवा 2026सम्ममा चाहिँ कस्तो हुन्छ होला?
त्यो चाहिँ मैले भन्दा नि मोस्ट अब इकोनोमिस्टहरूको एनालाइसिसहरू हेर्दाखेरि चाहिँ अब लास्ट 2025को एन्डको अनइम्प्लोइमेन्ट रेट एभरेजमा चाहिँ 4.9% थियो कि। त्यही इयर, लास्ट इयर चाहिँ 4% थियो। एकदमै बढेको, अनइम्प्लोइमेन्ट रेट एकदमै बढेको छ होइन। तर अर्को साइड अफ the इकोनोमिस्टहरूको एनालाइसिस अनुसार चाहिँ लास्ट छवटा कन्जिक्युटिभ ओसिआर डिक्लाइन तल गएको देखेर चाहिँ अब यो इयरको एन्डदेखि चाहिँ इकोनोमी अलिकति स्टेबल हुन्छ, जब अपर्च्युनिटी अलिकति बढ्छ भन्ने भन्ने एउटा कुराहरू छ। इकोनोमिक्सको मेनली वेस्टप्याक इकोनोमिक्सहरूले चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ त्यो कुराहरू भनिरहेको हुन्छ, अहिले चाहिँ बेटर हुन्छ भन्ने कुराहरू। तर अब सडन चेन्ज इन इकोनोमी चाहिँ अहिले भनेर पनि हुँदैन, प्रेडिक्सन कहिलेकाहीँ तलमाथि हुनसक्छ। तर अहिलेसम्मको ओभरअल इकोनोमिक्सहरूको एनालाइसिस अनुसार चाहिँ बेटर हुन्छ। तर बेटर भए तापनि ब्याक टु स्टुडेन्टकै पोइन्ट जाँदाखेरि चाहिँ it depends on your field पनि हो नि त। तिमी अब आइटीमा छ, हस्पिटालिटीमा छ, त्यो एभ्री सेक्टरमा चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ कि। किन कहिलेकाहीँ हामी नेपालमा चाहिँ अब म पनि आउँदाखेरि म बिजनेस पढ्छु, म बिजनेस पढ्छु भनेर आउँछ कि। बिजनेस एकदम जेनरल हो कि तिमी बिजनेसमा पनि अलिकति डिप गएर अप्लाइड म्यानेजमेन्टमा जान्छौ कि, बिजनेसको धेरै सेक्टरहरू छ नि, फाइनेन्समा जान्छौ कि अकाउन्टिङमा जान्छौ कि। अहिले मैले त्यही यो ग्रिन लिस्ट यो कलमा आउनु अगाडि यसो हेर्दाखेरि चाहिँ कति त्यस्तो स्पेसिफिक छ क्या, लाइक मेडिकल लाइनमा पनि तिमी अब युरोलोजिस्ट बनायो भने रेजिडेन्सीको पाथवे त्यस्तोमा छ हुन्छ नि, त्यहाँ पनि अलिकति निस छ जस्तो लाग्छ कि तिम्रो अपर्च्युनिटीहरू हेर्दाखेरि चाहिँ। त्यसरी पनि एनालाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई। सरी, अफ टपिक गएँ कि त्यसमा।
होइन, it's good. So I think मैले चाहिँ के मेसेज पाएँ भन्दाखेरि थोरै निस जान पनि मिल्यो अथवा अलिकति बेटर रिसर्च गरेर आफूलाई फोकस भएको ठाउँमा होइन जान पनि मिल्यो। तर at the end of the day country चाहिँ कुन डाइरेक्सनमा गइरहेछ भन्ने कुरा नलेज राख्नु एउटा इम्पोर्टेन्ट कुरा भयो। तर एट the same time आफूले चुज गरेको फिल्डको होइन सब्जेक्टको चाहिँ स्कोप कस्तो छ भनेर पनि इक्वली इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा बुझेँ। ओके, सो नेक्स्ट क्वेसन चाहिँ मलाई यो ठ्याक्कै तिमीले होइन अब यो जब अपर्च्युनिटीकै कुरा गरिरहँदाखेरि चाहिँ दिमागमा के आइरहेको थियो भने यही इन्ट्रेस्ट रेटकै कुरामा जस्तै 6 कन्जिक्युटिभ ओसिआर डिक्लाइन भइरहेछ भनिसकेपछि चाहिँ अलिकति अब बिजनेसहरूलाई अलिक राम्रै भइरहेछ होइन, अनि समहाउ उनीहरूले पनि ब्याक टु the अब कोभिडको फेजमा इन्टरनेसनल स्टुडेन्टको नम्बर्समा पनि ब्याक टु कोभिड टाइमको चाहिँ नम्बर्स चाहिँ यो फेब्रुअरीमा पुग्यो भन्ने चाहिँ मैले बुझेको थिएँ। I could be wrong about this होइन। सिमिलरली गभर्मेन्टको चाहिँ एउटा अस्ति भर्खरै एनाउन्स भएको टार्गेटमा चाहिँ के भनेको छ भने इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ अब डबल गर्ने बाई इयर 2034 भन्ने जस्तो लाग्यो। अनि उनीहरूले चाहिँ सिग्निफिकेन्टली चाहिँ इन्टरनेसनल स्टुडेन्टको इकोनोमी बढाउने कुरा गरिरहेछ होइन। यस्तो खालको स्टेपहरूले चाहिँ न्युजिल्यान्डलाई चाहिँ कतिको फरक पर्छ नयाँ आउने स्टुडेन्टहरूलाई? अनि स्पेसल्ली अब I know कि नयाँ आउने स्टुडेन्ट केही टाइमको लागि चाहिँ लो पेड जबहरू गरे पनि उनीहरूले ग्रेजुअल्ली करियर डेभलपमेन्ट गरेर फाइनली सेटलमेन्टमै जाने हो, अनि it's a part of cycle पनि हो। तर डाइरेक्ट इम्प्याक्ट चाहिँ कस्तो पर्छ जस्तो लाग्छ तिमीलाई?
यो चाहिँ अब गभर्मेन्टले इन्टरनेसनल स्टुडेन्टहरू डबल गर्ने एउटा स्किम ल्याइरहेछ भने फर्स्टमा त उनीहरूको आफ्नो अब्जेक्टिभै छ हुन्छ नि, उनीहरूले आफूले त्यहाँबाट कति अर्न गर्न मिल्छ, किनकि न्युजिल्यान्ड एनी कन्ट्रीको मेन इकोनोमी चाहिँ स्टुडेन्टबाट पनि एउटा बिजनेसै हो, उनीहरूले कति अर्न गर्छ भन्ने। तर स्टुडेन्ट साइड अफ the हेर्दाखेरि चाहिँ तिमीले ब्याक फेरिमा त्यो ग्रिन लिस्टलाई किन प्रायोरिटाइज गर्ने र किन त्यसलाई रिपिट गरिरहेको छु भने चाहिँ के छ त अपर्च्युनिटी, कुन एरियामा छ, टेक्नोलोजीमा छ कि मेडिकल लाइनमा छ कि हस्पिटालिटीमा छ कि, किनकि हरेक हरेक लाइनमा अपर्च्युनिटी हुँदैन हुन्छ नि। अपर्च्युनिटी भए पनि तिमीले सर्ट टाइम काम गरेर फर्किनलाई अपर्च्युनिटी होला, तर तिम्रो रेजिडेन्सीको पाथवे कताबाट मिल्छ भन्ने नै मेन जस्तो लाग्छ क्या न्युजिल्यान्डमा। किनकि तिमी फर इक्जाम्पल तिमी न्युजिल्यान्ड पढ्न आयो स्टुडेन्ट भएर, तिम्रो अहिलेको त थाहा छैन, हामी आउँदाखेरि $24,000 जस्तो चाहिँ इयरली फी तिर्नु पर्थ्यो। यहाँको डोमेस्टिक स्टुडेन्टलाई 8,000, 1/4 जस्तो भए पुग्छ खास गरी, वा 1/3 भए पुग्छ। भनेपछि तिम्रो रेजिडेन्सीको पाथवे चाहिँ मोर इम्पोर्टेन्ट भयो। तिमीलाई के मन छ भन्दाखेरि पनि, मलाई ए बिजनेस पढ्न मन छ भन्दाखेरि पनि, ए मलाई चाहिँ यो लाइन पढ्यो भने चाहिँ मेरो रेजिडेन्सी हुन्छ, त्यसपछि म आफ्नो लाइनमा लाग्न मिल्छ, किन आफ्नो पढाइको खर्च पनि कम भयो नि त। त्यो it all depends upon what you choose पनि जस्तो लाग्छ क्या आउनु अगाडि चाहिँ।
No, that's a very valid point, किनभने म सधैँ मेरो थट प्रोसेस चाहिँ मैले भन्दै आएको कुरा चाहिँ के थियो भन्दाखेरि तिमीलाई चाहिँ कुनै एउटा सब्जेक्टमा जेन्युनली इन्ट्रेस्ट छ भने चाहिँ तिमीले जति पनि मेहनत गर्छौ, दुःख गर्छौ, त्यो गरेको चाहिँ तिमीलाई गरे जस्तै लाग्दैन होइन। एन्ड then ultimately तिमी चाहिँ आफ्नो गोलमा पनि पुगिहाल्छौ भन्ने कुराहरू चाहिँ म भनिरहेको हुन्थेँ। तर तिम्रो कुरामा चाहिँ मलाई इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के लाग्यो भन्दाखेरि हो नि त होइन, त्यत्रो खर्च गरेर विदेश आएर पढिन्छ होइन, हामी त्यही साइकलमा इन्ड अप हुने, फेरि अर्को वर्ष पढ्ने, फेरि अर्को वर्ष पढ्ने गरेर त काम छैन नि त। फर्स्टमा रेसिडेन्सी सर्ट आउट गर्ने, then त्यस पछाडि त मन लागेको कुरा अलिकति सस्तो पैसामा फेरि पढ्दा भयो, फेरि लाइफ रिसेट गर्दा भयो भन्ने कुरा होइन, which is completely valid point. And तिमीले भने जस्तै ग्रिन लिस्टहरू हुनुको रिजनै चाहिँ यहाँ नै स्किल सर्टेज छ, then त्यसको लागि चाहिँ हामीले अपर्च्युनिटी निकाल्ने भन्ने कुरा नै हो, होइन? सो म तिमीलाई अलिकति ब्याक लिएर जान्छु अघि, होइन, तिम्रो आफ्नै जर्नी, होइन, जर्नीमा अलिकति ब्याक लिएर जान्छु। 2010बाट आएपछि how was your journey अनि तिम्रो चाहिँ के के स्टेप्सहरू लियो बिफोर you get into अहिले गरिरहेको काममा आइपुग्दासम्मको, अनि स्टुडेन्ट लाइफमा चाहिँ तिम्रो कस्तो थियो जर्नीहरू?
15 वर्षलाई सानोमा भन्नलाई अलिकति समराइजै गर्नु पर्ला है, लामो नै होला फेरि। तर म न्युजिल्यान्ड आएको त्यही सुरुमा आउँदाखेरि चाहिँ फेब्रुअरीमा आएको। फर्स्ट चाहिँ एउटा सक लागेको चाहिँ घाम, 9 बजीसम्म घाम लागिरहेको थियो हुन्छ नि बेलुकासम्म। त्यो चाहिँ अब नेपालमा कहिले नदेखेको, ल के हो यहाँ त यति बेला बेलुका पनि दिउँसै हुँदो रहेछ भने जस्तो भइरहेको थियो हुन्छ नि। त्यो चाहिँ अलिकति सकै लागिरहेको थियो। अब च्यालेन्जेस हेर्दाखेरि फर्स्टमा चाहिँ कम्युनिकेसन। म बुढानीलकण्ठ स्कुल पढेर एलेभल्स गरेर आए पनि यहाँ आइसकेपछि फर्स्टमा त्यो बोल्ने कन्फिडेन्स, किनभने नेपालमा जे गरे पनि नेपाली नै बोलिन्छ जेनरली, त्यो बोल्दाखेरि चाहिँ एकदम अप्ठ्यारो थियो, च्यालेन्जिङ थियो। मेरो सिभीमा लेख्नलाई, किनकि म 19-20 इयर्सको एजमा आएको थिएँ। नेपालमा मैले त्यस्तो फुल टाइम जबहरू त्यस्तो कहिले पनि केही गरेको थिएन। भोलिन्टियर वर्कहरू गरेको थिएँ, कुन मेरो सिभीमा एड गर्न मिल्ने थियो। त्यही पनि मेरो सिभीमा त्यस्तो जबहरू एड गर्न मिल्ने त्यस्तो कुराहरू थिएन। अनि फर्स्ट फ्यु मन्थ्स स्ट्रगलै भयो जब पाउनको लागि। तर म चाहिँ एउटा इन्डियन फ्यामिलीसँग पापाटोइमा बस्थेँ, पापाटोइटोइमा बस्थेँ। अनि त्यहाँ बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा समाचारहरू लेख्नुहुन्थ्यो उहाँहरूले। अनि यताउता कुराहरूमा चाहिँ म हाउस होल्डमा यताउता हेल्प गरिदिरहेको हुन्थेँ। अनि उहाँहरूले रेफर गरेर अर्को एउटा इन्डियन फ्यामिलीको अङ्कल चाहिँ एउटा डोमिनोजको ओनर भइसक्दो रहेछ। त्यसरी चाहिँ मेरो सिभीहरू हेरेर होइन कि मलाई यस्तै केटा चाहियो, फेस मात्रै हेरेर यस्तै केटा चाहिएको थियो भनेर त्यसरी जब पाएको थिएँ कि फर्स्टमा चाहिँ मैले।
चिनेको आधारमा।
त्यो चाहिँ मैले ल सिभीहरू पनि हेरेको छैन, केही पनि हेरेको छैन, यतिकै मलाई यस्तो केटा चाहिएको छ भनेर जब चाहिँ फर्स्ट नेल गरेको थिएँ मैले डोमिनोजमा एज अ। अब त्यो बेला चाहिँ वबल बोय भन्ने थियो कि बाटोमा बसेर बेलुकासम्म त्यो हल्लाउनु पर्ने, साइन हल्लाउनु पर्ने, 5.99 डोमिनोज पिज्जा यताउता भनेर भन्दै हल्लाउनु पर्ने थियो। अनि मेरो स्टेप चाहिँ फर्स्टमा डोमिनो चाहिँ मेरो भाइटल थियो, किनकि डोमिनोजमा काम गर्दा चाहिँ कस्तो थियो भने त्यहाँ अरू सबै स्टाफहरू काम गर्ने IT फिल्डमा थियो अनि म मात्रै बिजनेस पढिरहेको थिएँ कि। अनि त्यो बेला चाहिँ तिमी बिजनेस पढिरहेछौ अनि डोमिनोज वा कुनै पनि हस्पिटालिटी रेस्टुरेन्टको म्यानेजर भयो भने चाहिँ तिम्रो रेजिडेन्सीको पाथवे चाहिँ थियो क्या त्यहाँनिर। अनि मैले चाहिँ 2 वर्ष जस्तो चाहिँ त्यही काम गरेँ। अनि म पछि डोमिनोजको त्यहाँ म्यानेजर पनि भएँ। तर स्टेप स्टेप थियो। अब त्यो वबल बोयबाट अब डिसवासर, त्यसपछि डेलिभरी ड्राइभर, मेक लाइन, अनि त्यसपछि सिफ्ट रनर, त्यस्तो गर्दा गर्दा एउटा एउटा स्टेप गरेर चाहिँ 2 वर्षमा म्यानेजर भएँ। अनि मेरो फर्स्ट फर्स्ट स्टेप रेजिडेन्सी चाहिँ मेरो डोमिनोजबाटै भयो 2012मा। अनि त्यो हुँदाखेरि अब अभियसली च्यालेन्जेसहरू साइडमा यताउता भइहाल्छ। बिचमा म क्लिनिङहरू पनि काम गर्थेँ। मेरो सबभन्दा च्यालेन्जिङ जब अहिलेसम्म पनि मलाई लाग्छ, म त्यो टिपटप ब्रेड फ्याक्ट्रीको मेसिनबाट निस्केको थिएँ एकचोटि, फुल कालो भएर त्यो मेसिन सफा गर्ने, त्यो ग्रिजहरू क्लिन गर्ने काम थियो। त्यो क्लिनिङ यताउताहरू कामहरूमा नि इन्भल्भ भएको थियो होला, किनकि एक्स्ट्रा क्यास, लयरहरूको फी, यताउता सबै कुरा सर्ट आउट गर्न, पे गर्नको लागि चाहिँ अलिकति च्यालेन्जेसहरू थियो। अनि रेजिडेन्सी भइसकेपछि मेरो दुइटा पाथ थियो। म आइदर डोमिनोजको म्यानेजरबाट म कन्टिन्यू गरिरहँ वा डोमिनोजमै काम गरिरहँ। तर मलाई चाहिँ फेरि पढाइमा ब्याक जान मन थियो। त्यो भएर मैले चाहिँ मेसी युनिभर्सिटी जोइन गरेँ। अनि मैले चाहिँ क्याब ट्याक्सीको लाइसेन्स पनि त्यो बेला लिएँ। अनि म दिउँसो चाहिँ फुल टाइम पढ्थेँ, राति चाहिँ म ट्याक्सी ड्राइभ गर्थेँ। अनि युनिको फीहरू पे गर्न एकदमै सपोर्ट भएको थियो ट्याक्सीले चाहिँ। त्यो बेला चाहिँ मलाई त्यो डोमिनोज काम गर्दा तिमी म्यानेजर पोजिसनमा भइसकेपछि चाहिँ बिस्तारै बिस्तारै तिम्रो त्यो इङ्ग्लिस ल्याङ्ग्वेज पनि इम्प्रुभ हुँदै, बोल्दाखेरि अलिकति कन्फिडेन्स पनि आफूमा आउँदै गयो। ट्याक्सीमा पनि मोर कम्युनिकेसन नै थियो। त्यसरी सिक्दै सिक्दै गयो। अनि मेरो सिभीमा नै एड गर्नलाई मेरो मल्टिपल थिङ्सहरू भयो क्या, किन डोमिनोजमा एउटा पोस्टमा थिइनँ, म मल्टिपल पोस्टमा थिएँ। त्यसै गरेर चाहिँ अनि मेरो डिग्री सिद्धियो। डिग्री सिद्धिसकेपछि पनि मेरो ब्याचलर
तिमीले कुन कुन कोर्स पढेको, मास्टर्स?
मैले मास्टर्स होइन, ब्याचलर्स गरेको। ब्याचलर्स इन बिजनेस अनि फाइनेन्समा मेजर गरेको थिएँ।
ए ओके।
फाइनेन्समा मेजर गरेको थिएँ। तर त्यो पढाइ र मेरो फर्स्ट इयरको पढाइ कम्पेरिटिभली एकदमै हार्ड थियो क्या। त्यो दुइटा कम्पेयर गर्दाखेरि चाहिँ अब पोलिटेकको पढाइ र युनिभर्सिटीको पढाइमा चाहिँ मैले ह्युज डिफ्रेन्स पाएँ मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ। अनि त्यसपछि चाहिँ मैले युनिभर्सिटी सिद्धो, मेरो ग्रेजुएसन भयो, अनि जब अप्लाई गर्नु खोज्छु, त्यही पनि मैले जब पाउनको लागि 300 to 400 application गर्नु पऱ्यो क्या। मैले एक्सेलमै राखेर हुन्छ नि, मैले टिक गर्दै ल पाउँदैन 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 भनेर धेरै डिक्लाइन खाएपछि चाहिँ एउटा डेब्ट कलेक्सन कम्पनीमा चाहिँ मैले डेब्ट कलेक्टरबाट जब पाएँ। त्यो पनि अस्ट्रेलियन क्यान्सर पेसेन्टहरूबाट मैले डेब्ट उठाउनु पर्ने। टफै थियो त्यो पनि।
मलाई अलिकति यहाँनिर स्टप गरेर के सोध्न मन लाग्यो भने, तिमीले चाहिँ जब डोमिनोजमा चाहिँ एक हिसाबले नर्मल नेपालीहरूको सपना के हुन्छ भने विदेश आउने, विदेश आएर चाहिँ रेसिडेन्सी बनाउने, त्यस पछाडि त्यो एक लेभलको सपना त्यो मात्रै हो नि त, होइन? त्यस पछाडि रेसिडेन्सी आइसकेपछि पनि म पढ्छु भन्ने कुराहरू चाहिँ तिमीलाई के कुराले चाहिँ मोटिभेट गर्यो? अनि how did you, तिमीले चाहिँ अनि पढ्दाखेरि फाइनेन्सै पढ्छु भन्ने कुराहरू चाहिँ कुन हिसाबले आयो भन्ने कुरा अलिकति बुझ्न मन लाग्यो क्या।
ए, फर्स्टमा मेरो होइन, नेपालबाट नै मेरो चाहिँ मेन इन्टेन्सन नै पढाइ थियो कि। मलाई जब मेरो म्यानेजरले म रेजिडेन्सीलाई हेल्प गर्छु भनेर भन्दाखेरि चाहिँ म मेरो एकजना उद्धव अधिकारी सानो बा भन्छु क्या, म न्युजिल्यान्डमा होसिन्छ, उहाँलाई म मेन्टर जसरी हेर्छु। उहाँलाई गएर सोधेको थिएँ मैले, यसो यसो रेजिडेन्सी दिन्छु भन्ने छ, म लिउँ नलिउँ, किन मलाई त पढेर फर्किनु थियो।
पढ्न मन छ।
मलाई त न्युजिल्यान्ड बस्नु नै त्यस्तो मन त्यो बेला सोच पनि थिएन। पढ्छु फर्किन्छु भन्ने मात्रै इन्टेन्सन थियो। अनि मलाई चाहिँ पढाइ कन्टिन्यू गर्नु मन थियो कि। त्यो भयो भने मैले रेजिडेन्सीको पाथमा गएँ भने त मैले ब्रेक लिनु पऱ्यो, वर्क पर्मिटमा जानै पऱ्यो। त्यो मेरो रेजिडेन्सी लिने मेरो इन्टेन्सनमै थिएन। मलाई जहिले पनि न्युजिल्यान्ड मेन थियो, मेरो पढाइको लागि आएको भन्ने थियो। अनि मलाई चाहिँ जहिले पनि नम्बर्स, फाइनेन्स साइड अलिकति मोर इन्ट्रेस्ट लाग्थ्यो, नम्बर्समै म मोर इन्क्लाइन थिएँ। अनि म अकाउन्टिङ कि फाइनेन्सको बिचमा थिएँ कि अकाउन्टिङतिर जाउँ कि फाइनेन्समा जाउँ भनेर। तर पछि मैले फाइनेन्स चुज गरेको चाहिँ त्यो पछि युनिभर्सिटी जोइन गरिसकेपछि तिमीले स्टिल तिम्रो मेजर चाहिँ केमा गर्ने भनेर पछि डिसाइड गर्नु थर्ड इयरमा डिसाइड गर्नु पाउँछ।
सेकेन्ड थर्ड इयरमा पाइन्छ।
अनि त्यो गर्दा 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 म मोर फाइनेन्स इन्क्लाइन भएर चाहिँ एकदम नम्बर्स, त्यो पढाइमै कति त्यो एकदम डिप भएको भएर चाहिँ जब गर्दै गयो, गर्दै गर्दै गर्दै, ए अकाउन्टिङ भन्दा मलाई I think I will be better at finance भन्ने फिल भएर चाहिँ त्यसरी चाहिँ म फाइनेन्समा मुभ भएको थिएँ।
Nice. And you were talking about debt कलेक्टरको जब पाएको।
डेट कलेक्टर मेरो फर्स्ट करियर जब भन्छु म, किन डोमिनोज मोर हस्पिटालिटी साइडतिरबाट भएँ। मेरो हुन्छ नि, मेरो पढाइ रिलेटेड त्यो मेरो जब थिएन।
सर्भाइभल अथवा रेसिडेन्सीको लागि भने।
रेसिडेन्सीको लागि गरियो। तर त्यसपछि मैले जब डेट कलेक्सनको जब पाएँ, I was happy. तर जब चाहिँ फेरि गाह्रै थियो कि त्यो अस्ट्रेलियन क्यान्सर पेसेन्टहरूसँग म डेट उठाउँथेँ भनेको अलिकति सेन्सिटिभ थियो, प्लस अस्ट्रेलियन स्ल्याङ अलिकति डिफ्रेन्ट, गाह्रो पनि थियो बुझ्नको लागि। त्यो पनि अलिकति च्यालेन्जिङै थियो। अनि त्यो गर्दा गर्दै 6 महिनापछि मैले वेस्टप्याकमा चाहिँ कन्ट्याक्ट सेन्टरमा जब पाएँ कि, कन्ट्याक्ट सेन्टर लेभलमा। अनि 2 इयर्स कन्ट्याक्ट सेन्टरमा गरेपछि म वेस्टप्याकमा 5.5 years बसेँ। तर त्यहाँ चाहिँ मैले अलमोस्ट सिक्स डिफ्रेन्ट रोल्समा काम गरेँ क्या। कन्ट्याक्ट सेन्टरबाट म इन्सुरेन्स एन्ड इन्भेस्टमेन्ट स्पेसलिस्ट भएँ, रिलेसनसिप कन्सल्टेन्ट भएँ, प्रोडक्ट एनालिस्ट भएँ, अनि बल्ल प्रोडक्ट म्यानेजर भएँ क्या। अनि त्यहाँ चाहिँ बिजनेस लेन्डिङ प्रोडक्ट म्यानेजर थिएँ म, प्राइसिङ एन्ड इन्साइट एनालिस्टको स्क्वाडमा थिएँ। अनि त्यहाँ
तिम्रो मलाई एउटा ठ्याक्कै मैले लिङ्कडिन खोलिरहेको छु तिम्रो, होइन? अनि डेट कलेक्टर पछाडि एउटा लिङ्कडिनमा इन्टर्नसिप भनेर लेखाएको छ तिम्रो, अनि इन्डस्ट्री कनेक्ट भनेको छ क्या। म न्युजिल्यान्डमा वेलिङटनमा हुँदाखेरि एउटा इन्डस्ट्री कनेक्ट भन्ने यो अर्गनाइजेसनसँग चाहिँ म पनि चिनजान भएको थियो मेरो। मैले यिनीहरूको चाहिँ प्रडक्ट पर्चेस गरेर मैले त्यहाँबाट इन्टर्नसिप त गरिनँ, तर मैले फ्यु सेसन्सहरू एटेन्ड गरेको थिएँ अनि एकदमै हेल्पफुल थियो, होइन? What was your involvement in this? अनि यसले तिमीलाई के हेल्प गरेको थियो, थिएन, अथवा यो चाहिँ एउटा पेड जब थियो कि के थियो इन्डस्ट्री कनेक्टमा चाहिँ?
इन्डस्ट्री कनेक्सनमा चाहिँ वेस्टप्याकमा 5.5 इयर्स काम गर्दाखेरि चाहिँ मेरो 2018मा बिहे भयो। अनि म बुढीको जब अकल्यान्डमा खासै नभएर उसले चाहिँ वेलिङटनमा अपर्च्युनिटी पायो क्या। अनि मैले वेस्टप्याकलाई जबै छोडेर म वेलिङटन मुभ भएँ बुढीसँग। अनि त्यहाँ फेरि वेस्टप्याक रिजोइन गरेर क्याजुअल काम गर्न थालिरहेको थिएँ क्या। म त्यो बेला चाहिँ मैले यसो रियलाइज गरेँ कि म डिग्री सिद्धायो, अहिले पनि म कन्ट्याक्ट सेन्टर वा सिएसआरको रोलमा काम गरिरहेको छु, I need to do something different भन्ने खालको चाहिँ फिल भएर अनि इन्डस्ट्री कनेक्टलाई मैले अप्रोच गरेको। मैले चाहिँ त्यो चाहिँ पेड इन्टर्नसिपै गरेको थिएँ, मैले आफूले पे गर्नुपर्ने। अनि उनीहरूले चाहिँ मलाई अब पावर बिआई, सिक्वलहरू, मोर डेटाको साइडतिर चाहिँ बेसिक ट्रेनिङहरू दियो भनौँ। त्यो चाहिँ एकदम हेल्पफुल भएको थियो मलाई त्यो टाइममा। तर त्यो फेरि मेरो करियरको पाथमा भएन क्या। मैले स्टिल फेरि ब्याङ्किङमै लाएँ, फेरि फाइनेन्समै लाएँ, डेटातिर मेरो त्यस्तो क्लिक चाहिँ भएन। तर त्यो अहिले पनि मलाई त्यो स्किल चाहिँ something I learn on the side, अहिले पनि मलाई अब मैले कुराहरू गर्दा, मैले अब जब इन्टरभ्यू दिँदाखेरि चाहिँ त्यो जहिले पनि आउँछ क्या बिचमा।
हो, एक्ज्याक्टली। सो मैले तिमीलाई ठ्याक्कै रोकेर सोध्नुको रिजनै के हो भने, I don't know, यो म चाहिँ वेलिङटनमै फर्स्ट मेरो पढाइ वेलिङटनमै भएको भएर मैले यो थाहा छ यो यसको बारेमा, होइन? उनीहरूले चाहिँ हामीले उल्टै पैसा तिरेरै गर्ने हो इन्टर्नसिप चाहिँ, फ्री इन्टर्नसिप चाहिँ होइन। तर पनि त्यति बेलाको चाहिँ डाटा एनालिटिक्सहरू, होइन, अनि डाटा रिलेटेड रोल, अनि बिजनेस एनालिस्टहरू, अरू अरू जस डिफ्रेन्ट रोलहरूमा चाहिँ उनीहरूले राम्रोसँग ट्रेन गर्थ्यो। अनि मैले चाहिँ फ्री फ्यु फ्री सेसन्सहरू एटेन्ड गर्दाखेरि पनि मलाई धेरै नै फाइदा भएको थियो क्या। सो मैले चाहिँ ठ्याक्कै रोकेर भन्नुको कारण चाहिँ इफ कसैलाई चाहिँ, सबैजनाले चाहिँ आफ्नै हिसाबले गर्न सक्दैन नि त, होइन? त्यो हिसाबले चाहिँ कसैलाई चाहिँ सपोर्टेड लर्निङ चाहिन्छ भने there are option for this kind of internship पनि भनेर चाहिँ ठ्याक्कै मलाई त्यो कुरा पनि ल्याउन मन लाग्यो, होइन? एन्ड then it's glad कि तिमीलाई एकदमै हेल्पफुल भएको थियो भन्ने कुरा सुन्दा, होइन?
हाम्रो नेचर अफ यो कन्भर्सेसन पनि हामीले अरूलाई कसरी हेल्प गर्ने भन्ने खालको कुरामा त हो नि। तर अहिलेको करेन्ट त्यो बेला र अहिले अलिकति डिफ्रेन्ट छ सिनारियोज, होइन? अनि म चाहिँ अलिकति अहिले मैले मिस गरेँ इन्ट्रोडक्सन भन्दा, म चाहिँ अहिले फुटबल क्लब, खुकुरी फुटबल क्लबको प्रेसिडेन्ट भएर पनि काम गरिरहेको छु क्या। हाम्रो टिमले क्लबलाई पनि लुक आफ्टर गरिरहेछ डे टु डे। तर यो फ्रम the first day म न्युजिल्यान्ड आएदेखि नै क्लबसँग इन्भल्भ थिएँ क्या। अब तिमी फुटबल क्लब भन कि, म वेलिङटन हुँदा शेर्पा एफसी भन्ने क्लबमा थिएँ। अनि एनजेडएनएस सोसाइटीसँग नि म भोलिन्टियरहरू पहिला पनि काम गरेको थिएँ क्या। यो पनि 2012-13को कुरा हो, हुन्छ नि। तर मैले कता लान लगाइरहेको छु भने इन्टर्नसिप र यता किन कनेक्टेड हुन्छ भने चाहिँ मेन्टरसिप के। यो अर्गनाइजेसनहरूसँग तिमी जति इन्भल्भ हुन्छ, यहाँको लोकल अर्गनाइजेसनहरूसँग तिमी गएर भोलिन्टियर गर्छौ, उनीहरूको इभेन्ट्सहरूमा गएर मान्छे भेट्छौ नि, अनि तब तिमीले मान्छे भेट्छौ, तिम्रो आफ्नो फिल्डको मान्छे पनि भेट्छौ। अनि आजकल चाहिँ तिमीले ट्रेनिङ गर्नलाई पे गर्नु पर्दैन, किनकि एआईको टाइममा तिमीले सबै कुरा अनलाइन हेरेर अनलाइन ट्रेनिङहरू लिनलाई एकदमै बेसिक सबै कुरा छ कि। तर मेन्टरसिप, फर इक्जाम्पल, म डेटामा काम गर्छु, म भर्खर आएको स्टुडेन्ट हो, मलाई कसरी जब पाउने भन्ने भएको छ, होइन? तर मैले अब तिमीले चाहिँ डेटामा काम गरिरहेछौ, ए पुरुमा जब मिलाइदेऊ न भन्नुको सट्टा पुरु मलाई जब पाउन मन छ, मा यसो हेल्प गरिदेऊ न, मैले कुन ट्रेनिङ लिँदा ठिक हुन्छ, कुन एआईको सफ्टवेयर युज गरेँ भने मैले नेक्स्ट स्टेपको लागि मलाई इजियर हुन्छ। त्यो भयो भने त तिम्रो इन्डस्ट्री कनेक्टको जुन आउटकम मैले पाएँ, तिमीले नै दिन सक्यौ नि त, हुन्छ नि। अनि त्यसले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ कि। त्यो यहाँको लोकल अर्गनाइजेसनहरूसँग इन्भल्भ भयो भने चाहिँ तिम्रो सिभीमा लेख्नलाई भोलिन्टियर वर्कहरू गरेको लेख्न पनि मिल्यो, प्लस तिमीले मेन्टरहरू पनि अटोमेटिकली बिस्तारै विथ टाइम चाहिँ भेट्छौ, जसले चाहिँ तिम्रो करियरमा एकदमै म्यासिभ हेल्प गर्छ क्या। त्यो इन्डस्ट्री कनेक्टलाई नै रिप्लेस गर्छ जस्तो लाग्छ क्या। इन्डिभिजुअल आफ्नो मान्छेले हेल्प गरेकोमा त धेरै डिफ्रेन्स हुन्छ नि त।
हो, होइन, मैले जस्ट स्टडी इन वेलिङटन भन्ने एउटा संस्था छ क्या यो वेलिङटनमा चाहिँ, स्टडी इन वेलिङटन न्युजिल्यान्ड भन्ने। अनि उनीहरूले पनि पार्टनरसिप गरेर यस्तो प्रोग्रामहरू चलाइरहेको हुन्छ, मेन्टरसिप दिने यताउति सिभी बिल्डिङहरू। अलिकति म वेलिङटनको टाइममा पुगिरहेको छु। एनिवेज, अब तिम्रो चाहिँ ठ्याक्कै फाइनेन्स इन्डस्ट्रीको ट्रान्जिसनमा हामी थियौँ अघि, होइन? फाइनेन्स इन्डस्ट्रीको ट्रान्जिसनमा आउँदाखेरि चाहिँ how did you get into this? अथवा तिम्रो लागि चाहिँ सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै लेड अप भएर आइरहेको थियो कि तिमीले चाहिँ केही कुराहरूलाई चाहिँ एकदमै मेहनत गर्नु पर्यो कि, अथवा you just found mentor अनि पाथ मात्रै फलो गर्नु पर्यो कि, के थियो त्यति बेलाको जर्नी?
दुइटै थियो। म जब वेलिङटनमा काम गर्थेँ नि, म क्याजुअल भएर म डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चहरूमा काम गर्थेँ क्या। ब्रान्चहरूमा जाँदाखेरि चाहिँ मेरो कन्ट्याक्ट सेन्टर एक्सपिरियन्स भएको भएर मलाई अलिकति डिटेल सबै कुरा आइडियाजहरू पनि मोर थियो, किनकि म कन्ट्याक्ट सेन्टर हेड अफिसमै काम गरेको भए भएर। अनि ब्रान्चमा चाहिँ अलिकति कामहरू गर्दा सबैजना इम्प्रेस हुने क्या, किनकि सबै काम देखेर, अब बोलेको नेचरहरूदेखि लिएर हुन्छ नि, अनि सोसल सर्भिस साइडमा पनि इन्भल्भ भएको देखेर पहिलादेखिको अब सिभीहरू हेर्दाखेरि चाहिँ अलिकति म्यानेजरहरूले मोर हाइलाइटमा आयो क्या। अनि तिम्रो मैले कस्तो देखेँ न्युजिल्यान्ड करियरमा चाहिँ तिमी काम मात्रै होइन क्या, कामभन्दा साइड साइडमा कुराहरू पनि गर्नु पऱ्यो। फर इक्जाम्पल, कामको स्ट्यान्डअपहरू छ भने म रन गरिदिन्छु आज स्ट्यान्डअप भन्यो, बोल्यो, मान्छेहरूसँग जति कम्युनिकेट गर्यो भने तिम्रो लेभल अप हुने अपर्च्युनिटी चाहिँ त्यसरी नै राम्रो हुँदो रहेछ क्या। अनि म त्यसपछि अकल्यान्ड आइसकेपछि चाहिँ मैले सेकेन्डमेन्ट अपर्च्युनिटीहरूलाई पनि क्लिक गरेँ क्या। फर इक्जाम्पल, म रिलेसनसिप कन्सल्टेन्ट भएर काम गरिरहेको थिएँ, प्रोडक्ट एनालिस्टको सेकेन्डमेन्ट जब आयो। अनि त्यसपछि चाहिँ मैले like why not give it a try भने अप्लाई गरेँ। मेरो म्यानेजर मसँग पहिले मेरो ओभरअल हेरेर इम्प्रेस पनि थियो, उसले रेकमेन्ड गर्यो। त्यसपछि मैले प्रोडक्ट एनालिस्टको सेकेन्डमेन्ट रोल पाएँ, होइन। अनि त्यो रोल पाउँदाखेरि चाहिँ मोर रेमिडिएसन साइडमा थियो प्रोडक्ट एनालिस्ट, मैले रेमिडिएसनहरू हेर्थेँ। अनि त्यहाँ मेरो म्यानेजर अर्को भयो क्या, अनि उसले चाहिँ त प्रोडक्ट एनालिस्ट भएर काम गरिरहेछस्, अनि तँसँग ब्याचलर्स इन बिजनेस छ, हुन्छ नि, विथ फाइनेन्स हुन्छ नि, त एकदम रिलेटेड छ, त किन प्रोडक्ट म्यानेजरको रोलमा जाँदैन भने उसले मलाई एनलाइटन गर्यो क्या, हुन्छ नि। अनि उसले मलाई मेन्टर गर्यो। तर मेरो लेन्डिङ ब्याकग्राउन्ड छैन, म कसरी लेन्डिङ प्रोडक्ट म्यानेजर हुन सक्छु भने हुनु पर्दैन, नभए पनि त्यो यस्तो यस्तो छ नि त, तैँले यो यो एरियामा काम गरेको छस्, फर इक्जाम्पल कन्ट्याक्ट सेन्टरमा तैँले लेन्डिङ प्रोडक्टहरू नै हेरेर हो, बेचिरह हो, कुरा गरेर हो, त फाइनेन्स एजुकेसन पनि छ भने त क्लिक गर्न सक्छस् भने उसले त इन्टरभ्यूको लागि नि प्रिपेयर गराएर एकदमै मेरो म्यासिभ हेल्प चाहिँ त्यो मेन्टरले नै गर्यो क्या मलाई। कसरी पाउने त जब भनेको दुइटा कुरा, एउटा तिम्रो सिभी राइट हुनु पऱ्यो, अर्को इन्टरभ्यू नेल गर्नु पऱ्यो। बाँकी त अटोमेटिकै हो नि, किन तिम्रो होल करियर डिटेलमा त हेर्दैन।
सिभीले रिफ्लेक्ट गर्न सक्यो र त्यो इन्टरभ्यूमा कन्फिडेन्टली सबै कुरा भन्न सक्यो भने त तिम्रो जब पाइहाल्यो नि भनेर उसले मलाई कन्फिडेन्ट बुस्ट गराएर अनि त्यसरी मेरो क्लिक भएको थियो क्या। त्यो दुइटा पार्ट।
एक्ज्याक्टली। यो मेन्टरसिप पनि कस्तो रहेछ भन्दाखेरि हामीलाई पुस गर्ने मान्छे उसले एक्ज्याक्टली त्यही कुरा बुझेर भोगेर गएको, ठ्याक्कै इमिडिएटली त्योभन्दा माथिको मान्छे अथवा इन्डस्ट्री नलेज भएको मान्छेहरू चाहिँ मेन्टरसिप भयो भने ठ्याक्कै हामीलाई चाहिँ काम लाग्ने रहेछ क्या। तिम्रै केसमा पनि तिमीले भन्यौ नि, उसले पुस नगरेको भए तिमी त्यो फिल्डमा जाँदैन थियौ नि त अहिले, होइन? अनि सो मैले यो कुराहरू पनि भन्दै भनिरहेको हुन्छु क्या सधैँभरि चाहिँ। फेरि त्यो मेन्टरसिप खोज्नलाई फेरि यत्तिकै मेन्टर बन्दै बन्दै भनेर जाने भन्दा पनि एउटा जेन्युन कनेक्सन भएपछि, होइन, एउटा जेन्युन इन्ट्रेस्ट क्युरियोसिटी भएर सर्टेन कुरामा लागेपछि चाहिँ त्यो आफै पनि बन्दो रहेछ, आफै आउँदो रहेछ, होइन? तिमीले ठ्याक्कै दुईवटा कुरा भनिरहेको थियौ, मैले कुरा काटेर एउटा कुरा गर्दै, होइन?
होइन, ठिक छ, ठिक छ। त्यही लाइक माइन्डेड पिपल हुनु पऱ्यो मेनली। मेन्टर भन्ने बित्तिकै ए तिमी प्रडक्ट यो पोस्टमा पुग्यो, मलाई मेन्टर गरिदेऊ भन्ने बित्तिकै त्यस्तो अटोमेटिक चाहिँ हुँदैन। लाइक माइन्डेड भयो भने मनदेखि गरिन्छ नि। गर्नु र मनदेखि गर्नुमा धेरै डिफ्रेन्स हुन्छ जस्तो लाग्छ मलाई।
तिम्रो स्टोरीमा एउटा कुरा छ क्या, जस्तै career move can come with experimenting and exploring भन्ने खालको कुरा क्या। जस्तै तिमीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू एक्सपेरिमेन्ट नगर्ने भएको भए त त्यस्तो तिमी डिफ्रेन्ट डिफ्रेन्ट डाइरेक्सनमा जाने पनि हुँदैन थियो, होइन? त्यो हिसाबले चाहिँ तिम्रो यो स्विचिङ जब्सको हिसाबमा के छ टेक? जस्तै एउटै जबमा बसिरहनु ठिक हुन्छ कि स्विच गर्नु ठिक हुन्छ कि? अनि इन्डस्ट्रीकै कुरामा पनि कति बेला चाहिँ हामी अब इन्डस्ट्री चेन्ज गर्न रेडी छौँ भन्ने कुरा थाहा हुन्छ, अनि इन्डस्ट्री चेन्ज गर्नुहुन्छ कि हुँदैन, होइन? इभन सिटिजकै कुरा गरौँ न, तिमीले वेलिङटनको कुरा गर्यौ, अकल्यान्डको कुरा गर्यौ, होइन? सिटीहरू मुभ गर्ने कुराहरू चाहिँ कस्तो हुन्छ, तिमीलाई कस्तो लाग्छ?
फर्स्टमा करियर जब्सको कुरा गर्दाखेरि चाहिँ तिम्रो जब अपर्च्युनिटीमा पनि डिपेन्ड गर्छ। कतिवटा जबहरू त कम्पनी स्विच गर्नै नमिल्ने नै हुन्छ, किनकि त्यही कम्पनी बाहेक अर्को कम्पनीले त्यस्तो सिमिलर जब हायरै गर्दैन क्या। रिजनै चेन्ज गर्ने, कन्ट्री नै चेन्ज गर्नुपर्ने हुन्छ नि। त्यस्तो खालको जब्सहरू पनि मैले मार्केटमा थाहा छ क्या। तर मेरो जब चाहिँ एज अ प्रडक्ट म्यानेजर न्युजिल्यान्डमा फोर मेजर ब्याङ्क्सहरू छ, एउटाबाट अर्को ब्याङ्कमा जानलाई प्रब्लम भएन वा अर्को डिफ्रेन्ट इन्डस्ट्रीमा जान पनि प्रब्लम भएन। तर जानु अगाडि चाहिँ म पनि जानु रेडी थिइनँ। मलाई चाहिँ मेरो बुढीले ट्राई गर न, अप्लाई गर न, पायो भने पछि नगरे भइहाल्यो नि, अप्लाई गर्दैमा चाहिँ के बिग्रिन्छ भन्ने खालको पोइन्ट भयो भएर चाहिँ मैले सुरुमा चाहिँ 2020मा मैले बिएनजेड ट्राई गर्दाखेरि, म जब वेस्टप्याकबाट बिएनजेड स्विच गर्दा, म वेस्टप्याकबाट एउटा रोलबाट अर्को रोलमा जाँदाखेरि चाहिँ एउटा कम्फर्ट जोनबाट बाहिर निस्किया त हो नि। तिमी कन्ट्याक्ट सेन्टरमा कल्सहरू लिइरहेको छौ, फेरि अर्को रोलमा गएर फेरि स्टार्टबाट सबै कुरा सिक्नु पऱ्यो भन्ने कुरा एउटा माइन्डमा त झ्याउ चाहिँ हुन्थ्यो। तर विदिन वेस्टप्याक जबहरू रोल चेन्ज गर्दाखेरि चाहिँ जब मैले एउटा चेन्ज गरेँ, त्यो मनमा अर्कै आनन्द आयो क्या। There's so much to learn, there's different people to deal with. त्यो स्टेक होल्डर्सहरू डिफ्रेन्ट छ, हरेक स्टेक होल्डर्समा डिफ्रेन्ट कुराहरू हुन्छ, उनीहरूबाट सिक्ने कुराहरू डिफ्रेन्ट भयो। तिमीले युज गर्ने सिस्टमहरू पनि चेन्ज भयो, हरेक सिस्टमबाट डिफ्रेन्ट नलेजहरू हुन्छ। अहिले ए के रहेछ यो सिस्टममा, पहिला युज गर्ने सिस्टम र अर्को सिस्टममा चेन्ज हुने बित्तिकै, मान्छे चेन्ज हुने बित्तिकै, मेन कुरा चाहिँ लर्निङ पर्सपेक्टिभमा चाहिँ एकदमै राम्रो थियो कि एभ्री रोल चेन्ज गर्दाखेरि। अनि कम्पनी चेन्जकोमा चाहिँ कस्तो भयो भने खास मोस्ट अब यो इन्टरनल कुराहरू पनि होइन, तर एउटै कम्पनीमा तिमी पनि प्रोडक्ट म्यानेजर छौ, म पनि प्रोडक्ट म्यानेजर छौँ भने तिम्रो र मेरो पे डिफ्रेन्ट हुनसक्छ। मैले देखेको चाहिँ, किन it's based on experience, होइन? अब सबैलाई तिमीलाई र मलाई, मेरो तिमीले कति कमाउँछौ, मैले कति कमाउँछु थाहा हुँदैन, तर डिफ्रेन्ट पे रेन्ज चाहिँ हुँदो रहेछ क्या। अनि अर्को साइड अफ हेर्दा म वेस्टप्याकमै काम गरेँ नि त 5 इयर्स। अनि एउटा रोलबाट अर्को रोलमा जाँदाखेरि इन्टरनली चाहिँ ए यसले यति कमाएको थियो, अब यसलाई यति दिए पुगिहाल्छ भन्ने चाहिँ नेक्स्ट म्यानेजरलाई थाहा हुने क्या। अनि म अब जब वेस्टप्याकबाट बिएनजेड गएँ, त्यो पे चेन्ज, त्यो लर्निङ एक्सपिरियन्स, त्यो सबै कुराले चाहिँ it was really worth it भन्ने चाहिँ त्यो बेला चाहिँ मैले फिगर आउट गरेँ हो क्या। तर म बिएनजेड पछि फेरि किन ल्याटिट्युड गएँ भने चाहिँ मैले जब मलाई हायर गराएको थियो, मलाई as a product manager hire गराएको थियो, त उनीहरूले चाहिँ मलाई मोर रेमिडिएसन कामहरू दियो क्या। अनि मैले मेरो म्यानेजरलाई अप्रोच गरेँ, होइन, मलाई रेमिडिएसनमा एक्चुअल प्रोडक्ट म्यानेजमेन्ट गर्नु छ भन्दाखेरि पनि त्यो अपर्च्युनिटीहरू थिएन क्या, किन उनीहरूसँग रेमिडिएसन म्यानेजर थिएन। अनि मलाई ह्यान्डल गर्न लागेपछि अनि मैले okay, it's time to move on भनेर अनि म त्यसपछि चाहिँ ल्याटिट्युड फाइनेन्सियल सर्भिसेसमा लागेको हो। तर तिम्रो क्वेसनमा ओभरअल आन्सर गर्दाखेरि चाहिँ कहिलेकाहीँ स्टिक पनि गर्नुपर्छ। फर इक्जाम्पल, स्टुडेन्ट छौ, तिम्रो डोमिनोजमा काम गरेर तिमी म्यानेजर भएर तिम्रो रेजिडेन्सी हुन्छ भने तिमी हतार गरेर स्विच गरेर त पोइन्ट भएन नि त। तिम्रो आफ्नो करियर पाथवे लङ लङ रनको लागि चाहिँ हेर्नु भयो क्या। तर मेरो साथीहरू त्यही डोमिनोजमा काम गर्ने IT पढिरहेको थियो भने उनीहरूको त्यहाँबाट केही रेजिडेन्सी हुँदैन थियो भने त्यसमा स्टिक गरेर पोइन्ट थिएन नि त। म एकजना साथीको अलमोस्ट 10-12 इयर्ससम्म पनि रेजिडेन्सी भएन क्या, किन ऊ IT हस्पिटालिटीमा स्टिक गर्यो क्या। तिम्रो त्यो भएर फ्युचर लङ रनको लागि पनि हेर्नु पऱ्यो, सर्ट टर्म बाँच्न खानको लागि पनि हेर्नु पऱ्यो क्या। त्यो ब्यालेन्स गर्न चाहिँ इम्पोर्टेन्ट छ, तर चेन्ज गर्दा धेरै कुरा सिकिन्छ, मेन कुरा।
No, that is very important. तिम्रो त्यो एउटा सिटिजहरू मुभ हुँदाखेरिको एउटा स्टोरी पनि भनेको थियौ नि लास्ट टाइम हाम्रो अफलाइनमा कुरा हुँदा।
अँ, सिटी चेन्ज हुँदाखेरि चाहिँ म चाहिँ अब वेलिङटन मुभ भएँ। वेलिङटन मुभ हुँदाखेरि it was pretty much new start क्या। अब नयाँ, त्यहाँ नयाँ ठाउँ, नयाँ कन्ट्री गएको जस्तै भयो, किन अकल्यान्डमा आफ्नो कम्युनिटी, आफ्नो सर्कल, आफ्नो जब अलरेडी थियो हुन्छ, आफ्नो बस्ने ठाउँहरू सबै कुरा छोडेर जाँदाखेरि चाहिँ नेपालबाट न्युजिल्यान्ड आएको त भन्नु मिल्दैन, तर सिटी चेन्ज गर्दाखेरि एउटा अर्को च्यालेन्ज चाहिँ थियो क्या। नयाँ ठाउँमा बस्नु पऱ्यो, ठाउँ खोज्नु पऱ्यो हुन्छ नि। तर त्यहाँ जाँदाखेरि पनि मलाई मेन हाम्रो फुटबल क्लबै हो क्या। अब त्यहाँ गएर म फुटबल खेल्न थालेँ। शेर्पा एफसी भन्ने क्लब भयो, त्यहाँ नेप्लिज कम्युनिटीहरू चिनियो, चिनी भएपछि एकअर्काको सर्कलहरू भयो, सपोर्ट भयो। अनि अर्को वेमा चाहिँ मेरो आफ्नो क्यापेसिटी पनि मलाई अझै थाहा भयो क्या। तिमी एउटा सर्कलमा चाहिँ एउटा कम्प्युटर डे टु डे तिम्रो चलिरहेछ, तिमीले त्यहाँ गइसकेपछि ए मैले अझै धेरै कुरा गर्न सक्दो रहेछ मेरो लाइफबाट हुन्छ नि, यतिमा मात्रै सीमित रहेन रहेछ भन्ने कुराहरू चाहिँ मैले वेलिङटन गएपछि आफूलाई पनि अलिकति क्लिक भयो। तर त्यो कम्युनिटी, त्यो सर्कल चेन्ज भएर पनि जस्तो लाग्छ कि कति।
I think यो कुरामा चाहिँ मलाई पनि के एड गर्न मन छ भने हामी कहिलेकाहीँ स्टुडेन्टहरू चाहिँ जुन सिनारीमा आएर इन्डअप हुन्छ नि, न्युजिल्यान्ड फर्स्ट टाइम आउँदाखेरि दुई चारजनासँग बस्छ अनि दुई चारजनालाई भेट्छ अनि यही रहेछ लाइफ भनेर सोध्छ। त्यतिमा चाहिँ आफूलाई लिमिट राख्नु हुँदैन भनेर चाहिँ म पनि यो चाहिँ स्ट्रङली नै भोइस गर्छु होइन। किनभने मेरै आफ्नै केसमा पनि मैले सर्टेन साथीहरू भेटेपछि चाहिँ मेरो अलिकति मैले प्रोग्रेसिभ हिसाबले सोच्न थालेको होइन। ए ल, यो नर्मल कुराहरूभन्दा, हस्पिटालिटी रिटेलहरूभन्दा अरू एक्स्ट्रा कुराहरूमा पनि अगाडि बढ्न सकिँदो रहेछ भनेर सोच्न थालेको केसेस मेरो आफ्नै पर्सनल एक्सपिरियन्स पनि छ। आज म भन्दिनँ किनभने मैले अगाडि धेरै भनिसकेको छु भिडियोहरूमा होइन। तर त्यो एक्ज्याक्टली तिमीले भनेको पोइन्टमा चाहिँ रिलेट गरेँ क्या मैले। कन्सटेन्टली चाहिँ बाहिर चाहिँ इन्भल्भ हुनुपर्छ, नयाँ नयाँ कुराहरू गरिरहनुपर्छ भन्ने कुरामा। Let's jump to हाम्रो स्टुडेन्टहरूलाई अलिकति एडभाइसवाला अब, एन्ड then हामी ऱ्यापअप गर्दा पनि हुन्छ त्यसपछि होइन। स्टुडेन्टलाई चाहिँ अब आउने बित्तिकै तिमीले अघि टच त गर्यौ, 3 महिना जतिको चाहिँ एउटा होइन लिभिङ कस्टहरू प्लानिङ गरेर आउने भन्ने कुराहरू पनि गऱ्यौ होइन। अरू कुराहरू हुन्छ नि, जस्तै स्टुडेन्टहरूले एजुकेसनल लोन पाउँदैन अहिले त होइन, अब रेसिडेन्सी नभइकन, तर पर्सनल लोन चाहिँ कहिलेकाहीँ पाउन सक्छ होइन। त्यो पहिले चाहिँ पाउँथ्यो एटलिस्ट मलाई जहाँसम्म याद छ। उनीहरूले चाहिँ पर्सनल लोन लिनुहुन्छ कि हुँदैन, अनि अथवा भनौँ न एज इन जेनरल फाइनेन्सहरू कसरी म्यानेज गर्ने भन्ने, तिमी अब फाइनेन्स ब्याकग्राउन्डको मान्छे भएको भएर मैले सोधिहालेँ।
त्यो चाहिँ टफ क्वेसन होइन। फर्स्टमा चाहिँ सिचुएसन र सिचुएसनमै डिपेन्ड गर्छ, हामी कुन ब्याकग्राउन्डबाट, नेपालबाट कुनमा आएको। किन इनिसियल स्टार्टमा आउँदाखेरि चाहिँ न्युजिल्यान्ड फाइनेन्सियल सिस्टमले सपोर्ट गर्छ भन्ने कुनै स्टुडेन्टले एक्सपेक्ट गर्नु पनि एकदमै गलत हो, किन नेपालबाटै आइरहेको हुन्छ, नेपालकै सपोर्टमा। त्यो भएर मलाई चाहिँ ट्रान्सपेरेन्ट हुन चाहिँ एकदम इम्पोर्टेन्ट छ। मेन ट्रान्सपेरेन्सी आफूसँग र आफ्नो फ्यामिलीसँग, यतिसम्म मेरो एक्सपेन्स हुन्छ भन्ने प्रिपरेसन चाहिँ हुनु पर्यो। न्युजिल्यान्ड आइसकेपछि चाहिँ मेरो टाइममा जब 2010मा म आएको थिएँ, ब्याङ्क अकाउन्ट खोल्दाखेरि चाहिँ मलाई अटोमेटिक क्रेडिट कार्ड चाहिँ दिएको थियो क्या ब्याङ्कले। त्यो बेलामा, अहिले चाहिँ एएनजेड भन्छ, त्यो बेलामा अर्कै थियो ब्याङ्कको नाम, ब्याङ्कको नामै डिफ्रेन्ट थियो क्या, अहिले उनीहरू मर्ज गर्यो। तर ब्याङ्कले चाहिँ क्रेडिट कार्ड दिन्थ्यो, 500 डलर्सको क्रेडिट कार्ड दिएको थियो। मैले युज पनि गरिनँ कति टाइम। तर मेरो एउटा साथीको प्रब्लम परेर मैले युज गर्दाखेरि चाहिँ के गरेँ भने, मलाई त्यो बेला फाइनेन्समा त्यति आइडिया पनि थिएन, सिधै गएर क्यास आउट लिएँ कि क्रेडिट कार्डबाट। क्यास आउट लिने बित्तिकै तिम्रो इन्ट्रेस्ट रेट 22.95% पर्छ। तिम्रो नर्मल ट्रान्ज्याक्सन फी र क्यास आउटको धेरै डिफ्रेन्ट छ नि त। मलाई त्यो कति टाइमसम्म थाहा पनि थिएन क्या। अनि तिमीले त्यसले फेरि तिम्रो क्रेडिट हिस्ट्री पनि बिगार्छ क्यास आउटहरू मोर लिँदाखेरि, किनकि क्रेडिट कार्ड युज गर्ने तरिका चाहिँ ड्यु डेटभन्दा अगाडि रेगुलर पे गर्यो भने तिमीलाई इन्ट्रेस्ट चार्जेस पनि लाग्दैन रहेछ भन्ने कुरा चाहिँ अहिले बुझेँ मैले पढ्दा पढ्दा बुझ्दा बुझ्दा होइन। अब क्रेडिट कार्ड चाहिँ अहिले पनि दिँदो रहेछ, एएनजेड बिएनजेडहरूले चाहिँ स्टुडेन्टलाई पनि दिँदो रहेछ क्या। ब्याङ्क एकाउन्ट खोलिसकेपछि उनीहरूको क्राइटेरियाहरू हुन्छ, फी के अरे अब कति इन्कम छ कि छैन स्टुडेन्टहरूको पनि बेसिक फर्स्टमा 20 आवर्सको स्यालेरीले पनि क्रेडिट कार्डहरू चाहिँ दिँदो रहेछ। मैले अब क्राइटेरिया अलिकति चेक गरेको थिएँ। पर्सनल लोन पनि कति यो तिम्रो ब्याङ्क्सहरूले दिँदैन, तर सेकेन्ड टियर ब्याङ्कहरू भन्छ क्या, फाइनेन्स कम्पनीहरू जस्तो लाइक इन्स्ट्यान्ट फाइनेन्सहरू जस्तो कम्पनीहरूले चाहिँ स्टुडेन्ट लोनहरू पनि दिँदो रहेछ दिन चाहिँ, होइन? तर प्रब्लम चाहिँ के हो भने स्टुडेन्ट लोन दिँदाखेरि तिम्रो क्रेडिट चेक हुन्छ। क्रेडिट चेकमा के के चेक गर्छ भन्दाखेरि तिम्रो इन्कम एन्ड एक्सपेन्सेस भइहाल्यो, तिम्रो रेजिडेन्सियल स्ट्याटस, स्टुडेन्ट हो कि के हो, कुन चाहिँमा छ, तिम्रो घर ओन गर्छ कि गर्दैनौ, हुन्छ नि। यो सबै आन्सरले गरेर तिम्रो इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ। हुन्छ नि। फर इक्जाम्पल, मैले काम गरेको काम कम्पनीमा अहिले 9%देखि 30%सम्म इन्ट्रेस्ट रेट छ भने तिमी त्यसको बिचमा जति पनि पर्न सक्छौ। तर तिमी मोस्ट प्रब्ली हायरतिर पर्छौ, किनकि तिम्रो इन्कम पनि मिट हुँदैन राम्रोसँग, तिम्रो अब यहाँ घर पनि भएको हुँदैन, तिम्रो यहाँको अब रेजिडेन्सी पनि हुँदैन। त्यही भएर इन्ट्रेस्ट रेट चाहिँ हाई नै पर्छ क्या। त्यही भएर मेन कुरा चाहिँ के भने लोन लिने नलिनेमा चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट भन्ने चाहिँ मेन पार्ट सोच्नुपर्छ। तिमी त्यो लोन लिँदाखेरि तिमीलाई फाइदा के छ त, के को लागि लिइरहेको त? फर इक्जाम्पल, तिमीले जब पायो, तिमीसँग गाडी भयो भने तिमीले त्यो जब पाउन कन्टिन्यू गर्न सक्छौ, नभए सक्दैन, किनकि तिमीलाई ट्रान्सपोर्टेसन चाहियो। तिमीले त्यो गाडी लिएर, लाइक फर इक्जाम्पल, सस्तो गाडी लिएर लोन चाँडैभन्दा चाँडै तिर्न सक्छौ भने तिमीले जब कन्टिन्यू गर्न त पायो नि, होइन? लिँदै नलिनु चाहिँ भन्दिनँ म, सिचुएसन अनुसार हेर्नु पर्छ। तर एज अ स्टुडेन्ट भएर आउँदाखेरि, अलरेडी नेपालबाट लोन लिएर आउँदाखेरि यहाँ पनि एडिसनल लेन्डिङ भयो भने चाहिँ त्यो इन्ट्रेस्टमाथि इन्ट्रेस्ट लागेर चाहिँ डुब्दै जाँदो रहेछ क्या मान्छेहरू। अनि त्यसमै म एउटा अर्को कुरा, अलिकति अफ टपिकै होला, होइन, तर एड गर्दाखेरि चाहिँ मेरो एउटा प्रब्लम भएको थियो क्या। म सेयरिङमा बसेको थिएँ। त्यो फेरि स्टुडेन्टलाई रेकमेन्डेड पनि हो, न्युजिल्यान्डहरू आउँदाखेरि सबै सेयरिङमा बस्नु, किनकि एक्सपेन्सेसहरू कम हुन्छ भनेर, होइन? अनि सेयरिङमा बस्दा हामीले एउटा घर लिएको थियौँ सेयरमा, हामी म दुई तिन चारजना बस्थ्यौँ। अनि सबै कुरा अर्को साथीको नाममा थियो, इलेक्ट्रिसिटी मेरो नाममा थियो क्या। अनि हामी त्यहाँ बस्यौँ, एक वर्ष बस्यौँ, पछि मुभ आउट गऱ्यौँ। अनि मैले पछि मेरो ट्याक्सी चलाउँदाखेरि चाहिँ मैले लेन्डिङको लागि अप्लाई गर्दा चाहिँ मेरो लेन्डिङ रिजेक्ट भयो। किन रिजेक्ट भने मेरो क्रेडिट हिस्ट्री ब्याड भएछ क्या। अनि मैले जब त्यो साथीहरूसँग बस्दाखेरि चाहिँ उनीहरूले चाहिँ इलेक्ट्रिसिटीको बिल पे गर्दै रहेछ।
ए, अहिलेसम्म चलाइरहेको रहेछ।
उनीहरूले होइन, चला चाहिँ होइन, लास्ट बिल पे नहुँदाखेरि चाहिँ। अनि मैले एड्रेस चेन्ज गरेँ, तर मैले एड्रेस अपडेट गरिनँ। त्यो यो सानो सानो कुराहरू म्याटर गर्दो रहेछ क्या। तिमीले एड्रेस अपडेट गरे तिमीलाई त्यो इमेल आउँथ्यो, बिल पे गरिदिन्थ्यो, तिमी क्लियर हुन्थ्यो, इस्यु ब्याड हुँदैन थियो, होइन? तर त्यो सानो सानो कुरा चेक नगर्दाखेरि चाहिँ पछि गएर तिम्रो क्रेडिट हिस्ट्री, पछि गएर फाइनेन्स अप्लाई गर्दाखेरि चाहिँ अलिकति प्रब्लम पर्ने चाहिँ सम्भावना चाहिँ अलिकति धेरै नै देखेँ क्या मैले। त्यही भएर त्यो लेन्डिङ, फाइनेन्स कार्ड, अब क्रेडिट कार्ड, तिमीले डेबिट कार्ड युज गर्दाखेरि पनि, फर इक्जाम्पल, तिमीले अनलाइन पर्चेसेस गर्यो, होइन, यो ब्याङ्कको एक्सपिरियन्सबाट भन्दाखेरि अनलाइन पर्चेसेस गर्यो, कहिलेकाहीँ तिम्रो अनलाइन वेबसाइटहरू पनि रङ हुन्छ। कहिलेकाहीँ इमिग्रेसन युएसको भिजा अप्लाई गर्यो, कतिवटा डुप्लिकेट वेबसाइटहरू हुन्छ। त्यो रङ ठाउँमा क्रेडिट कार्ड डिटेल हाल्यो भने तिम्रो पैसाहरू काट्दै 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 जान्छ क्या। कति मान्छेले त्यो नोटिस पनि गर्दैन क्या, किनकि अटोमेटिकली गइरहेको हुन्छ। अनि त्यो ब्याङ्कले तिमीलाई रिइम्बर्स पनि गर्दैन, त्यो डिस्प्युटेड ट्रान्ज्याक्सनमा पर्छ क्या। तर फर इक्जाम्पल, कसैले तिम्रो ब्याङ्क ट्रान्ज्याक्सन आफैले निकाल्यो, अब कार्ड डिटेल्सहरू लिन सक्यो र ह्याक गर्यो भने चाहिँ ब्याङ्कले रिइम्बर्स गर्छ क्या। यो सबै बेसिक फाइनेन्सेसहरू पनि बुझ्न चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ कि अहिले यो भास्ट चेन्जेस छ नि त, हामी क्यासबाट आएको र अहिले क्यासलेस पुग्दाखेरिको जमानामा चाहिँ ट्रान्ज्याक्सन, लोन, लेन्डिङ हुन्छ नि, एभ्री यो कार्ड्सहरू युज गर्दाखेरि चाहिँ एकदम बुझेर गर्नुपर्ने चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यो लेन्डिङ नलिनु चाहिँ भन्दिनँ, लिँदाखेरि चाहिँ रिटर्न अन इन्ट्रेस्ट के को लागि लिइरहेको चाहिँ इम्पोर्टेन्ट छ सोच्नको लागि।
No, that is very useful message, किनभने स्टुडेन्टहरूले चाहिँ अब कहिलेकाहीँ अब ए ल भइहाल्छ नि भनेर लिन्छ नि त। सो मैले पनि भेटेको छु साथीहरू चाहिँ, जसले चाहिँ अब नसोचिकन लोन लिएर पछिसम्म पनि तिरिरहेको, होइन? सो अब हामी चाहिँ लगभग लगभग हामी ऱ्यापअपतिरै लाग्छौँ। So before we do that, स्टुडेन्टको चाहिँ के चाहिँ बेयर मिनिमम के के प्रिपेयर गरेर आउनु पऱ्यो न्युजिल्यान्ड आउँदा? अघि धेरै कुराहरू कभर भएको छ, तर जस्ट एउटा समरी जस्तो, यो यो कुराहरू चाहिँ कभर गरेर आउनु पऱ्यो, यो यो कुरामा चाहिँ प्रोएक्टिभनेस देखाउनु पऱ्यो भनेर भन्नु पऱ्यो भने हामी के कसरी लिस्ट गर्ने त्यो कुराहरूलाई?
फर्स्ट कुरा म अलिकति स्टेप ब्याकले तिमीलाई मेरो आर्टिकल भन्दा पनि मेरो एउटा फेसबुकको एउटा पोस्टको कुरा गरेको थिएँ नि। त्यो पोस्ट चाहिँ कुन आधारमा लेखेको भने मलाई त्यो बेलामा चाहिँ 15-20जना स्टुडेन्टहरूले रिच आउट गरेर, हुन्छ नि, जब दिलाइदिनु, जब नपाएको 6 महिना भयो, कसैको एक वर्ष भयो, कतिजना चाहिँ आफूले पढाइको फी नेपालबाट तिरेर आएको आएर पनि फर्केको पनि इक्जाम्पलहरू भयो क्या। कपाल अफ इक्जाम्पल त्यस्तो पनि आयो क्या। अनि त्यसपछि मलाई एकदमै, हामीलाई एकदमै क्लिक भयो क्या, यस्तो त एकदमै नराम्रो भयो नि त, फर्केर जाने आएर पढ्न आएको स्टुडेन्टहरू भइसकेपछि भनेर। त्यो एउटा इन्फर्मेसन दिनको लागि चाहिँ गरेको हो हामीले। त्यसपछि हामीले चिया गफ गाफ भन्ने एउटा प्रोग्राम पनि गऱ्यौँ, हुन्छ नि, क्लबबाट नै। त्यो चाहिँ इन्फर्मेसन दिनलाई र हेल्प गर्नको लागि। त्यो आज मैले भनेको कुरा कति कुरा मेक सेन्स पनि नगर्ला, होइन? कति कुरा प्र्याक्टिकल लाइफमा लागु पनि नहोला, तर सोच्नुपर्ने इम्पोर्टेन्ट चाहिँ छ जस्तो लाग्छ क्या हरेक पार्टबाट। अब नेपालबाट आउँदाखेरि अब अहिले चाहिँ टेक्नोलोजी एकदम चेन्ज भइसक्यो। हामीबाट आएको बेलामा हाम्रो अन्ली सोर्स अफ इन्फर्मेसन भनेको मोस्टली त्यो बेला कन्सल्टेन्सी थियो। कन्सल्टेन्सी गयो, कन्सल्टेन्सीको आधारमा गर्नु पर्थ्यो। अहिले पनि कन्सल्टेन्सी जानु चाहिँ इम्पोर्टेन्ट छ, किनकि तिम्रो डकुमेन्टहरू करेक्ट हुनु पऱ्यो, सबै इन्फर्मेसन राइट हुनु पऱ्यो, कन्सल्टेन्सीको अनुसारले गर्ने। तर कन्सल्टेन्सीलाई के क्वेसन सोध्ने? म किन जान लागेको न्युजिल्यान्ड? म न्युजिल्यान्ड गएर काम गर्ने, पैसा कमाउने, कि म रेजिडेन्सी लिने, कि म पढ्ने, हुन्छ नि, आफ्नो एन्ड गोल चाहिँ सोच्नु पऱ्यो क्या। अनि त्यो अनुसारले आफ्नो कन्सल्टेन्सी अप्लाई गर्ने। तर त्यो एन्ड गोल त आजको आज त आउँदैन। त्यहाँ गइसकेपछि म स्टार्ट कसरी गर्ने, हुन्छ नि। त्यही भएर फर्स्ट फ्यु थिङ्स भनेको लाइक ड्राइभिङ लाइसेन्स। न्युजिल्यान्डमा नेपाली लाइसेन्स छ भने अलिकति टाइम ड्राइभ गर्न पाउँछ। त्यो New Zealand driving licence important भयो। अहिले जस्तै मैले त्यो बारिस्टाको ट्रेनिङ भयो, हुन्छ नि, अनि अब यो बारटेन्डिङको ट्रेनिङहरू भयो। अहिले त नेपालमा धेरैजनाले गराउँदो रहेछ क्या, like professional proper training with सर्टिफिकेसनहरूको दिएर, हुन्छ नि, त्यो प्रपर ट्रेनिङहरू, सेफको ट्रेनिङ भयो। त्यो ट्रेनिङहरू लिएर आयो भने तिमी आइटीमै होला, तर स्टार्टिङ जब त बारिस्टाबाट पनि गर्न मिल्यो नि त, तिमी खाना बस्नलाई त पुग्यो नि त भन्ने कुराहरू चाहिँ त्यतिसम्म चाहिँ गर्नु इम्पोर्टेन्ट जस्तो लाग्छ। अर्को मैले त्यो चिया गफ गाफमा देख्दाखेरि चाहिँ अर्को प्रब्लम भनेको सिभी हो। सिभीमा लेख्ने कुरै छैन। न्युजिल्यान्ड आयो कि नेपालमा काम गरेको हुँदैन हामी मोस्ट मान्छेहरूले, अनलेस अरू डिफ्रेन्ट सिचुएसन। म त काम गरेको थिएँ नेपालमा केही पनि। अहिले आएपछि सिभीमा के लेख्ने त? अनि त्यसको लागि चाहिँ यो लिङ्कडिन ट्रेनिङहरू मैले कतिजनाको चाहिँ हाम्रो IT sector मान्छेहरू नेपालबाट आएको चाहिँ लिङ्कडिन प्रोफाइलहरू भएको पनि देखेँ, तर कतिजनाको चाहिँ लिङ्कडिन प्रोफाइल पनि स्टार्ट पनि गरेको छैन क्या। लिङ्कडिन प्रोफाइलको एडभान्टेज चाहिँ के हो भने you will get like minded people. या मेन्टरको कुरा गऱ्यो नि त, मेरो करियरमा को छ त न्युजिल्यान्डमा भन्ने कुरा त्यो सर्च गर्दा गर्दा, लिङ्कडिनसँग प्ले गर्दा गर्दा त्यसरी नै भेट्ने हो। लिङ्कडिनमा तिमीले धेरै ट्रेनिङ कोर्सहरू पनि गर्न मिल्छ। एआईकै कोर्स भयो वा सिम्पल एउटा एक्सेलको कोर्स, वर्डको कोर्स, हुन्छ नि, त्यो कोर्सहरू एडअप भएर पनि तिम्रो एउटा प्रोफाइल एउटा प्रोफेसनल करियरमा बिल्डअप हुँदै जान्छ। अनि तिम्रो त्यो प्रोएक्टिभनेस पनि देख्छ क्या। जब तिमी हस्पिटालिटी सेक्टरमै जब अप्लाई गर्यो भने त्यसले पनि ए यो यो कुराहरू एडअप गर्न मिल्छ, लेख्न मिल्छ भन्ने कुराहरू। अनि अब म बिजनेसमा डिप्लोमा गर्न आएको मान्छे, म प्रोडक्ट म्यानेजर भएँ, कसरी भएँ त भने मेरोबाट कोहीले मलाई हेऱ्यो भने पनि ए यो यो स्टेपले गरेर भएको रहेछ, त्यो अनुसार म पनि मुभ अन गर्न मिल्छ भन्ने कुराहरू पनि सिकिन्छ। त्यो लिङ्कडिन पनि एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। अनि अर्को चाहिँ त्यही मलाई इमिग्रेसनको वेबसाइटमै भने सबै इन्फर्मेसन छ, तिमीले कसरी अप्लाई गर्न मिल्छ, कि तिम्रो भिजा एप्लिकेसन स्टार्ट एन्डसम्म सबै आफै अप्लाई गर्न मिल्छ आजकल। कोहीको कोहीको हेल्प पनि चाहिँदैन, कोहीको सपोर्ट पनि चाहिँदैन, आफैले बुझ्यो भने चाहिँ, हुन्छ नि। तर त्यो बुझ्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या, लाइक डिटेलमा छिर्नको लागि। हाम्रो नेपालमा के हुन्छ भने फर्स्टमा भिजा पाउनु अगाडि कहिले भिजा लाग्छ, कहिले भिजा लाग्छ, भिजा लागेपछि पार्टी र जान नै हतार हुन्छ। तर त्यो टाइम एकदम क्रुसियल हुन्छ क्या, किनकि प्रिपरेसन क्या, तिमीले रिसर्च गऱ्यौ, भिजा लाग्ने बित्तिकै ए यो देश जान लाग्यो, अब त्यहाँ जानु अगाडि के के प्रिपरेसन गर्नु पऱ्यो, हुन्छ नि। आएपछि एकैचोटि कल्चर सक हुन्छ, तिम्रो कम्युनिकेसन ग्याप हुन्छ, त्यो कम्युनिकेसनलाई कसरी तिमीले क्लिक गर्न मिल्छ भन्ने कुरा, त्यो बेसिक कुराहरू वर्कआउट गऱ्यो भने चाहिँ I think better हुन्छ। न्युजिल्यान्ड एकदम राम्रो, मलाई त एकदम मनपर्छ यो देश, होइन, राम्रो छ, तर सबैको लागि सेम नहुन सक्छ। तर तिमीले एटलिस्ट प्रिपेयर गऱ्यौ भने तिम्रो एक्सपेक्टेसन यति छ, रियालिटी यस्तो भयो, अलिकति रियालिटीको क्लोज चाहिँ आउँछ जस्तो लाग्छ क्या। म न्युजिल्यान्ड आउँदाखेरि मेरो रियालिटी र एक्सपेक्टेसनमा भास्ट डिफ्रेन्ट थियो, किनकि मेरो रिसर्च प्रपर थिएन। तर अहिले चाहिँ आजकलको जमानामा रिसर्च प्रपरली गरेर एक्सपेक्टेसन राम्रोसँग लिएर चाहिँ आउन मिल्छ। अर्को पोइन्ट भन्दाखेरि कतिजना मान्छेहरूले चाहिँ भिजा भइसकेपछि वा न्युजिल्यान्ड आइसकेपछि जब पाएन भनेर आफूले चिना मान्छे खोजखाज को छ न्युजिल्यान्डमा भनेर चिनजानको खोज्न थाल्छन् क्या, ए म जब पाएन, हेल्प गरिदिनु भनेर। तर फर्स्ट फेज जब भिजा अप्लाई गर्नु अगाडि वा भिजा भइसकेपछि त्यो बेलादेखि नै आफ्नो चिनजान को छ त्यो कन्ट्रीमा, उहाँले के एडभाइस दिनुहुन्छ, अप्लाई गर्नु अगाडि नै भन्यो भने त ए यो कन्ट्री अहिले राइट टाइमिङ हो कि होइन आउनको लागि, यति कुराहरू चाहिँ कन्सिडर गर्नु, यति एक्सपेन्सेस कन्सिडर गर्नु, अलि प्रोएक्टिभ भएर अलि अगाडि रिच आउट गऱ्यो भने चाहिँ कति कुरामा हेल्प चाहिँ त्यहाँ अन the स्पटै मिल्न सक्छ क्या। फर इक्जाम्पल, तिमी कन्सल्टेन्सीले तिमीलाई एआइएस रेकमेन्ड गरेको छौ भने तिम्रो क्वालिफिकेसन अनुसारले तिमीलाई युनिटेक बेटर होला। त त्यो त अर्को थर्ड पर्सन न्युजिल्यान्डमै भएको मान्छेले तिमीलाई एडभाइस दिन मिल्छ नि त। त्यो प्रोएक्टिभ भएर पहिले रिच आउट गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
एकदमै राम्रो पोइन्टहरू, होइन। अनि लिङ्कडिनको बारेमा त मैले कतिचोटि भनिसकेको छु। सो I think यो सबै कुराहरू चाहिँ we are always saying, होइन, र भनि पनि रहनुपर्छ and this is how it works, हामीले भनिरहने हो। अनि त्यस पछाडि चाहिँ अनि यो कुराहरू फैलिँदै जान्छ। मलाई एउटा कुरा अझ के जोड्न मन लाग्यो भने तिमीले जेन्युन कनेक्सन बनाउने, प्रोएक्टिभनेसको कुरा गर्यो। अघि मैले जेन्युन कनेक्सन बनाउने भने जसमा चाहिँ आफ्नो फिल्डको अथवा आफ्नो नफिल्डको भए पनि, जसरी तिमीले फुटबल क्लब थ्रु चाहिँ साथीहरू बनायौ, साथीहरू अथवा कनेक्सन बनाउने होइन, अनि जेन्युन जेन्युन कनेक्सन भएपछि हेल्प पाइन्छ, जेन्युन हेल्प पाइन्छ चाहिएको बेला, त्यो पनि एउटा पार्ट भयो होइन। तर how to seek proper guidance क्या, राइट अप्रोच के हो? किनभने तिमीले भने जस्तै लट अफ पिपल एक्सपेक्ट कि यहाँ हामीहरूले चाहिँ we immediately काम लाउन सक्छौँ होइन। तर इनफ्याक्ट के हो भन्दाखेरि हामीले पनि न्युजिल्यान्ड आएपछि मेरो केसमा 2017देखि अहिलेसम्ममा 8 वर्षमा मैले जम्मा चारवटा पाँचवटा मात्रै काम चेन्ज गरेको छु क्या। चारवटा पाँचवटामा मेरो लास्ट टु जब्ससँग, जब्सको म्यानेजर, सुपरभाइजर अथवा कलिगसँग दुई चारजनासँग कनेक्सन होला, त्यो बाहेक खासै कोहीसँग पनि कुरा हुन्न नि त। अनि सो हामी त्यति धेरै जब लाउने क्यापेसिटीमा हुँदैनौँ। अब हाम्रो आफ्नै बिजनेसहरू रन गरेको भए अर्कै हुन्थ्यो होला। सो त्यस्तो केसमा चाहिँ स्टुडेन्टहरूले चाहिँ गाइडेन्स कसरी खोज्ने, अप्रोच, राइट अप्रोच चाहिँ के हो त, उनीहरूले के एक्सपेक्टेसन राख्ने भन्ने कुरा पनि मलाई तिम्रो साइडबाट पनि सुन्न मन लाग्यो।
त्यो अलिक गाह्रो गाह्रो क्वेसन हो, किनकि एभ्री मान्छेलाई अप्रोच गर्दाखेरि एभ्री मान्छेको पर्सनालिटी र सोच डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ क्या। तर यो चाहिँ स्टिल कस्तो हो भने अबभ एन्ड बियोन्डमा, अबभ एन्ड बियोन्ड भन्ने वर्डले चाहिँ न्युजिल्यान्डमा धेरै हेल्प गरेको छ क्या। आफ्नो काम, आफ्नो स्कोप, आफ्नो एउटा कम्फर्ट जोनबाट निस्केर बाहिर गइसकेपछि चाहिँ त्यसले अटोमेटिकली आफूलाई धेरै कुरामा पुल गरेको छ क्या। अनि हेल्प करियरमा मुभ गर्न, अप जान पनि हेल्प गरेको छ क्या। तिमी स्टुडेन्ट भएर आयो, ए अमित दाई, हजुर यो कम्पनीमा काम गर्नुहुँदो रहेछ, जब मिलाइदिनु न भन्नुभन्दा, ए अमित दाई, हजुर यो कम्पनीमा जब काम गर्दै हुनुहुँदो रहेछ, कसरी करियर के भयो हजुरको, कसरी त्यहाँ पुग्नुभयो, मैले कसरी के गरेँ भने म त्यहाँ पुग्छु, म अहिले यस्तो यस्तो गरिरहेको छु, मलाई अहिले हेल्प गरिदिनु न, यसो मेन्टर गरिदिनु न भनेर त्यसरी अप्रोच गऱ्यो भने चाहिँ तिमीले जब मिलाउनु किनकि स्ट्रेट मिल्दै मिल्दैन। अब हाम्रो लेभलमा चाहिँ, किनकि हामी वर्किङ पिपल एउटा कम्पनीको, कम्पनी हामी कम्पनी ओन गर्दैनौँ, रेफर गरिदिनु मिल्छ, रेकमेन्ड गर्न मिल्छ, तर जबै मिलाइदिन त मिल्दैन नि त। तर तिमीले मलाई जब मिलाइदिनु, रेफर गरिदिनु, अप्लाई गरिदिनु भन्दा नि फर्स्ट स्टेपदेखि मलाई अप्लाई गर्नु छ, मेरो सिभी यस्तो यस्तो छ, सिभीलाई यसो चेन्ज गर्न हेल्प गरिदिनु न। ए मलाई इन्टरभ्यूको लागि बोलायो, इन्टरभ्यूको लागि क्वेसनहरू मलाई आउन त आउँछ, तर म अझै प्रिपेयर गराइदिनु न। किनकि सबैजनाले इन्टरभ्यूमा मैले दामी गरेँ भनेर कन्फर्म भएर आउँछ क्या। तर इन्टरभ्यू भनेको तिमीले मलाई इन्टरभ्यू नगरेसम्म त तिमीले पो त भन्ने हो नि म दामी गरेँ कि गरिनँ भनेर। तिम्रो मेन्टरले चाहिँ सिकाउने हो जस्तो लाग्छ क्या। त्यो अप्रोच गर्दाखेरि चाहिँ अहिले हामीले त्यही IT professional New Zealand भन्ने हाम्रो एउटा नयाँ ग्रुप स्टार्ट गरेको छौँ नि। त्यो IT फिल्डमा भएन, अर्को हस्पिटालिटी फिल्डमा पनि त्यस्तै ग्रुपहरू चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ क्या। तर त्यो ग्रुप बनाउँदाखेरि चाहिँ न्युजिल्यान्डमै भएको नेपालीहरूले गर्नु पर्दैन, नयाँ एउटा स्टुडेन्टले पनि स्टार्ट गर्न मिल्छ एउटा ग्रुप फर्म गरेर, अनि बिस्तारै अरूलाई इन्भाइट गरेर एड गरेर एउटा प्रोएक्टिभनेस चाहिँ त्यहाँबाट पनि देखिन्छ जस्तो लाग्छ क्या। आफूबाट आउनु पर्यो न्यू आइडियाज, आफूलाई हेल्प चाहिएको छ भने कसरी गर्न मिल्यो त, कसरी गर्न मिल्छ त भन्ने कुराहरू चाहिँ आफूले अप्रोच गर्यो, सबैजनासँग मिलेर कुरा गर्यो। अनि त्यही क्लबकै कुरा गर्दा म फेरि फुटबल क्लब खुकुरीको कुरा गर्छु, किन म त्यही क्लबमा इन्भल्भ छु। म वेलिङटनमा सेफ पेप्सीमा भएँ। त्यो क्लबहरू भनेको फुटबलको लागि मात्रै नभएर एउटा सर्कल, एउटा कम्युनिटी हो क्या। जति तिमी जान्छौ, जति कुरा गर्छौ, जति मान्छे भेट्छौ, त्यति तिमी सिक्छौ, त्यति तिमी एडभान्स हुँदै जान्छौ। अनि तिमीलाई त्यहाँबाट नि तिमीले कनेक्सन भेट्यो नि त, दुईजनाबाट तिनजना भेट्छ, अनि तिनजनाको कम्बाइन आइडिया होइन बेटर हुँदै जान्छ। तर आउने बित्तिकै स्टुडेन्टहरूले सबै कुरा गर्न चाहिँ अलिक गाह्रो पर्ला होइन गर्नको लागि चाहिँ। तर स्टार्टिङ पोइन्ट चाहिँ के हो भने तिम्रो फर इक्जाम्पल अकल्यान्डमा चिया गफ काफ प्रोग्राम भयो, वेलिङटनमा चिया डोनट प्रोग्राम भयो, साथी भन्ने प्रोग्राम एनजेडएनएसले गराइरहनु भएको छ, अहिले क्राइस्टचर्चमा पनि अर्को प्रोग्राम हुँदैछ। एक स्टेप आफ्नो घरबाट निस्केर त्यो प्रोग्राममा जानु पऱ्यो, तिम्रो लाइक माइन्डेड पिपल अटोमेटिकली भेट्छ, अनि त्यसपछि स्टेप अप हुन्छ क्या। त्यो स्टुडेन्ट रिलेटेड प्रोग्राम होला, तर दसैँ तिहार अब तिज भनौँ हुन्छ नि, there's so many different programs, there's so many different organization। एक स्टेप ब्याक स्टेप अप गरेर त्यहाँ गएर कुरा गऱ्यो भने त्यहाँ अटोमेटिकली तिमीलाई हेल्पहरू चाहिँ सबैजना ओपन हार्टले गर्छ जस्तो लाग्छ क्या। त्यो चाहिँ त्यो नेप्लिज बानी नै हो, नेप्लिज कम्युनिटी नै हो नि, त्यसरी नै गर्ने खालको चाहिँ।
हो, एक्ज्याक्टली। अनि प्लस अब त्यसमा चाहिँ म के जोड्न चाहन्छु भने अब हामीले आफूले आफूलाई चाहिँ नेप्लिज कम्युनिटीमै मात्रै लिमिट गर्नुपर्छ भन्ने पनि छैन होइन। हामीले मिटअप ग्रुपहरूको कुरा पनि गर्छौँ, तर there are other social group पनि। साइक्लिङ मनपर्ने मान्छेहरूले पनि साइकलबाट चाहिँ साथीहरू बनाउन सक्छ। अरू अरू क्लब जाने मन पर, अब स्टुडेन्ट लाइफमा क्लब जाने त त्यति अब अफोर्ड गर्ने कुरा हुन्न होला, तर सम अदर होइन आउटडोर एक्टिभिटिज, हाइकिङहरूबाट पनि होइन साथीहरू बन्न सक्छ। सो जताबाट चाहिँ कनेक्सन बन्न सक्छ त्यहाँ ट्राई गर्ने, आफ्नो जेन्युन कुराहरू चाहिँ एक्सपिरियन्स गर्ने। अनि मेरो एउटा मैले यो पडकास्टमै कुरा गर्दा बनाएको मेरो आफ्नै भनाइ छ क्या, न्युजिल्यान्डमा चाहिँ इन्ट्रोभर्ट हुन छुट छैन भनेर चाहिँ मैले भन्ने गर्छु क्या। सो I think
क्लबको पनि एक्सपेन्सेसको कुरा गर्दाखेरि पनि क्लब जानलाई, लाइक फर इक्जाम्पल, इभेन्ट कम्पनीले एउटा इभेन्ट अर्गनाइज गरिरहेछ, तिमी क्लब गएर ड्रिङ्क गर्न जानु, you can go as a volunteer। त्यो इभेन्ट कम्पनीलाई अप्रोच गर्यो, मलाई त्यो नाइटको लागि भोलिन्टियर गर्न मन छ भनेर भोलिन्टियर गरेपछि त्यो कुरा पनि तिम्रो कनेक्सन भयो, एड गर्न मिल्यो नि त। You can go with the helping nature as well हुन्छ नि। त्यसले तिमीलाई लङ टर्मको लागि चाहिँ रिटर्न राम्रो दिन्छ जस्तो लाग्छ क्या मलाई।
हो, that's true। अनि टोस्ट मास्टर्स भन्ने चाहिँ क्लबमा म जान्थेँ वेलिङटनमा हुँदाखेरि। त्यसले चाहिँ मेरो पब्लिक स्पिकिङ अनि इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ, कन्फिडेन्स एकदमै बिल्ड गराएको थियो। So something that student can look for, होइन? हामीले अब यो लिस्टहरू बनाउनु थाल्यो भने यो गोज अन एन्ड अन, होइन? तर अब क्विकली समराइज गर्नु पर्दाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ एउटा हाई लेभल अफ रिसर्च गरेर आउनु पऱ्यो। अनि मिनिमम पनि 3 मन्थ्सको चाहिँ एक्सपेक्टेसन, फाइनेन्सियल्ली चाहिँ के कति खर्च हुन्छ, त्यो एउटा प्लानिङ गरेर आउनु पऱ्यो। त्यसपछि यहाँ आइसकेपछि हुन सक्ने कल्चरल सक अनि च्यालेन्जेसहरूको बारेमा पनि बुझ्न पऱ्यो। अनि फर्दर मेरो पाथवेज के हो, रेसिडेन्सीको लागि चाहिँ इजी हुने कोर्सेसहरू के हो, अनि त्यसको लागि म फिट छु कि छुइनँ, सुइटेबल छु कि छैन पनि बुझ्न पऱ्यो। अनि राइट तरिकाले चाहिँ मेन्टरसिप, गाइडेन्स खोज्नु पऱ्यो। जेन्युन कनेक्सन बढाउन, ट्रस्ट बिल्ड गर्न चाहिँ ट्राई गर्नु पऱ्यो भन्ने चाहिँ अब मैले समराइज गरेँ, होइन?
लास्ट त्यसमा एउटा कुरा एड गर्दाखेरि चाहिँ हामी देश छोडेर आइसक्यो, होइन? एउटा च्यालेन्ज एक्सेप्ट गरेर इजी हुन्छ भनेर त आएको होइन नि त। न्युजिल्यान्डै आए पनि वा जुनै पनि अरू देश गए पनि हुन्छ नि, तर पोजिटिभ माइन्डसेट राख्न चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। कहिले पनि कुनै पनि मोमेन्टमा हार नखानु क्या, किनकि गर्दै गयो, गर्दै गयो, पुस गर्दै गयो भने एउटा एउटा मोमेन्टमा आफ्नो करियर, आफ्नो क्लिक चाहिँ हुन्छ। टाइम लाग्ला अभियसली हुन्छ नि, एक दिनमा सबै कुरा त हुँदैन, तर पोजिटिभ माइन्डसेट राख्नु एकदम इम्पोर्टेन्ट छ। लिटल कुराहरू, सानो कुराहरू, फर इक्जाम्पल तिमीले एउटा जब पायो भने सानो सेलिब्रेसन, सेलिब्रेसन भनेर गएर बार गएर झ्याप त्यस्तो गर्नु पर्दैन। एउटा सानो पाउरोटीको दुइटा पिस काटेर भए पनि ए आज मैले एचिभ गरेँ भनेर त्यो खुसी, त्यो सेलिब्रेट हुन पनि हुन्छ नि, एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या। किनकि यो म फुटबल क्लबहरू सबै कुराहरू भन्दाखेरि, यो स्पोर्टिङहरू कनेक्ट गर्दाखेरि चाहिँ यो मेन्टल हेल्थको लागि पनि आफ्नो हुन्छ नि, आफूलाई बिजी राख्न, आफूलाई कनेक्टेड राख्नको लागि। तर कहिले पनि हार खानलाई अब म मेरो होल जर्नीमा मैले ट्याक्सी ड्राइभिङ यो त्यो सबै गर्दाखेरि च्यालेन्जिङ मोमेन्टहरू थ्रु आउट the लाइफै आयो क्या। तर you keep looking forward, there will be a better day tomorrow हुन्छ नि। त्यो माइन्डसेट चाहिँ राख्नुपर्छ, त्यो पोजिटिभ माइन्डसेट चाहिँ।
हो, एक्ज्याक्टली, पोजिटिभ माइन्डसेट एभ्री स्टेपमै चाहिन्छ। त्यो भन्दै गर्दाखेरि मेरो एउटा भिडियो रिलिज भएको छ क्या यो रिसेन्टली। त्यसमा चाहिँ मैले विदेश गएपछि किन मान्छेहरू उतै बस्छन् भन्ने टाइटल राखेको छु। तर अल्दो त्यो भिडियोको मेन भनाइ चाहिँ यहाँ चाहिँ एउटा जुन नयाँ स्टुडेन्टहरू आउन खोज्छ, उनीहरूलाई चाहिँ हामीले डिमोटिभेट गर्ने भन्दा पनि उनीहरूलाई चाहिँ राइट कुराहरू यो हो, these are the challenges, these are the struggles। अनि त्यस पछाडि त्यो तिमीले अचिभ गरिसक्दाखेरिको तिम्रो एउटा मेन्टालिटी पनि यहाँ चेन्ज भइसके सकेका हुन्छ, कल्चरल्ली तिमी अर्कै भइसकिसकेका हुन्छौ। सो त्यो कारणहरूले गर्दा कति हिसाबले चाहिँ एक्जिट चाहिँ इजी छैन। फर्केर फेरि नेपाल जानलाई you have to plan for exit पनि। जसरी तिमीले विदेश आउनलाई प्लान गरेको थियौ, त्यसरी नै फर्किन पनि एउटा राम्रो एक्जिट चाहिन्छ। सो कतिजना चाहिँ भर्खरै अब नयाँ आउन खोजिरहेको स्टुडेन्टहरू अथवा धेरै अलिकति एज नै करियरमा राम्रै गरिसक्नु भएको मान्छेहरू पनि केही समय मात्रै आउन खोज्नु भएको छ भने पनि अहिले त एटलिस्ट हामी यहाँ छौँ, होइन? We have experiences, हामी बाहिर निकालिरहेछौँ। आफ्नो इन्ट्री पनि प्लान गरेर आउनु होला र एक्जिट पनि प्लान गरेर आउनु होला, तपाईँहरू जान मन छ भने, किनभने it is not easy to exit पनि। त्यो भन्दै अब हामी चाहिँ पडकास्ट चाहिँ सक्न पर्छ, होइन? अमित, what is your final word?
मैले ओभरअल पोडकास्टमै मैले दुईवटा कुरा हाइलाइट गरेको थिएँ। फर्स्टमा त तिनवटा वर्ड, रिसर्च, प्रिपेयर र एड्याप्ट, किनकि एड्याप्ट चाहिँ गर्नै पर्छ, सबै कुरा आफूले सोचे जस्तो हुँदैन। अनि अर्को चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ अलिकति त्यो ग्यापलाई चाहिँ फिल गर्नु, आफ्नो लागि मात्रै होइन, आफ्नो प्यारेन्ट्सको लागि पनि, उहाँहरूलाई पनि राम्रोसँग त्यो ट्रान्सपेरेन्ट भएर गर्नु। तर न्युजिल्यान्ड राम्रो ब्युटिफुल कन्ट्री हो हुन्छ नि, there are opportunities Everyone goes to different scenario, different things हुन्छ नि, but if you have positive mindset, I'm sure you'll nail it.
No, that is perfectly said. अनि त्यति भन्दै अब आजको चाहिँ पुरुज पोडकास्टको एपिसोड यहीँ सकिएको घोषणा गर्दैछु। जतिजनाले पनि अहिलेसम्म सुन्नु भएको छ, that means तपाईँलाई मेरो पडकास्ट मन परिरहेछ। त्यही भएर चाहिँ प्लिज लाइक, सेयर, सब्सक्राइब र जसलाई यो पडकास्ट चाहिन्छ जस्तो लाग्छ उहाँलाई सेयर गर्नुहोला र अलिकति मोटिभेसन पनि हुन्छ मलाई चाहिँ यो एपिसोडहरू लिएर आइराख्नको लागि, because it is very time and resources consuming. त्यही भएर सबैलाई चाहिँ राम्रोसँग बस्नु होला भन्दै आजको पोडकास्ट एपिसोड अन्त्य भएको घोषणा गर्दछु। Thank you.